अब ग्रिन टी लिउँ बहिनी पहिला है।
हुन्छ।
यो चाहिँ इलामको ग्रिन टी हो। यो ग्रिन टीको चुस्की, ग्रिन टी सेवन गर्नुहुन्छ तपाईँ पहिला?
म त त्यति खाने, यो ग्रिन टी ऊहरूले अलिक असर गर्छ कि एन्जाइटीमा, अनि त्यति कहिलेकाहीँ कफी।
ए हो, ए पहिला जस्तो तपाईँ सिक्किम हुँदाखेरि उता खानुहुन्थ्यो?
हजुर, उता त सबै यस्तै ग्रिन टी नै हुन्छ नि सिक्किममा।
सिक्किममा त आफै पनि प्रडक्ट उत्पादन गर्नुहुन्छ नि, सिक्किमको स्पेसल ग्रिन टी मैले पनि खाएको छु गान्तोकको।
हजुर हजुर, गान्तोक अन्त तिमतारको हो मेन चाहिँ, गान्तोक उता लगेर बेच्ने त्यो।
ए ए गान्तोकमा चाहिँ बेच्नु हुँदो रहेछ होइन?
हजुर,
हजुरको चाहिँ सिक्किम गान्तोकदेखि कता हो?
मेरो टोकल बर्मे गान्तोकबाट 1 घन्टा जति लाग्छ।
ए एक घन्टा। ए ओके, गान्तोक हुँदै उकालो जाने कि?
गान्तोक हुँदै होइन, गान्तोक सिमताङ हो, सिमताङबाट गान्तोक उता जान्छ भने हाम्रो यता साउथ हो।
ए ए ए साउथ। ए ओके ओके।
गान्तोक इस्ट भइहाल्यो, हाम्रो साउथ।
हामी पनि गान्तोक अनि यता आसाम लिङ्जी तिर गएर खान्छौँ।
हजुर,
अनि माथि एउटा ऊ पनि रहेछ नि, के भन्छ, पुरै ताल भएको कि माथि के भन्छ,
छङ्गु
छङ्गु लेक हो। छङ्गु लेक पनि तपाईँ पुग्नु भएको छ?
पुगेछ।
राम्रो ठाउँ छ होइन?
हजुर, हिउँ पुरा पर्छ।
हो, हिउँ पर्छ। कति समय अगाडि पुग्नु भएको थियो छङ्गु?
पहिला सानै नेपाल आउनुभन्दा अगाडि नै 14 वर्षतिरै।
ए 14 वर्ष।
हजुर,
ए ओके ओके। ए भनेपछि नि
त्यहाँनिर दिदीहरूले दोकान कपडा त्यो फरेनर्सहरूलाई कपडा बेच्ने त्यहाँ दोकान राख्नुभएको थियो, त्यतिखेर हामी गएर हेरिदिन्थ्यौँ कहिलेकाहीँ।
अँ ए छङ्गु लेकमा।
हजुर,
ए ए ए ए भनेपछि तपाईँ नेपाल आउनुभएको त कति भयो?
नेपाल आएको 14 वर्षदेखि धेरै भयो नि, 9-10 वर्षहरू भइसक्यो।
ए तपाईँ 14 वर्षको हुँदाखेरि नेपाल आउनुभएको हो?
हजुर,
ए भनेपछि त अहिले कति 28-29 वर्ष पुग्नु होइन? ए 27 28 भनेपछि त निकै भयो है।
27 वर्ष, अब 28 लाग्नु आँट्यो। हजुर हजुर
स्पेसल्ली त्यो सानोमा त्यहाँ बसिरहेको 14 वर्षसम्म बिताएका पलहरू त एकदमै यादगार होला नि तपाईँको होइन?
हजुर, त्यतिखेर त जाउँ जाउँ लाग्छ।
अहिले पनि सिक्किम जाउँ जाउँ लाग्छ?
अब धेरै जस्तो बानी त यता भयो, यता आएर अब कलाकारी त क्षेत्रमा लाग्यो, तर उता भए त अब आफन्तको साथमा मम्मीहरूको साथमा हुन्थ्यो।
हजुर। हो हो हो। उता खास गरी परिवारमा चाहिँ कतिजना हुनुहुन्छ? बाबा बित्नुभयो तपाईँको है?
हजुर, सानोमै बित्नुभयो मम्मी, दादा, म, बहिनी अनि दिदी अस्ति भर्खर बित्नुभयो।
बाबा पहिल्यै बित्नुभयो है? अनि हजुर हजुर। ए दिदी पनि बित्नुभयो?
हजुर, अहिले 3जना मात्रै हो हामी, दादा, हजुर मम्मी, हजुर 4जना।
ए बहिनी, तपाईँ, दादा र मम्मी, चारजना। ए अनि दादा र बहिनीको के छ, पारिवारिक विवाह भइसक्यो कि?
हजुर, बहिनीको पनि भइसकेको हो, बहिनी पनि ठ्याक्कै इन्डिया गइरहेछ कि।
हजुर। ए
अस्ति म त्यो ढल्नुभन्दा 3 दिन अगाडि चाहिँ ऊ इन्डिया गएको थियो।
हजुर। ए
ऊ भएको भए त्यस्तो साह्रो हुन्थेन।
बहिनीको चाहिँ विवाह इन्डियामै भयो?
हजुर, इन्डियामा उता कालिम्पोङमा, अनि कागजपत्र उनीहरूको बनाउनु थियो।
ए हजुर।
अब म यहाँनिर बस्छ, त्यो भएर म एक्लै हुन्छ भनेरै उहाँहरूले पनि अब साथ दिएको अब भनेर अब म त सिक्किममै हुनुहुन्छ।
ए मम्मी र दादा चाहिँ सिक्किममै हुनुहुन्छ?
दादाहरू चाहिँ अब यो पवनको केसपछि अब रिसाउनु भयो नि त, बिहा गरेको बिहा गरिदिने उहाँहरूको ठुलो सोच थियो, ज्याइँ ज्याइँ बिहा गरिदिने, अब सिक्किम बोलाएर भन्ने, अब त्यो कुराहरू पुगेन, लास्टमा गएर त्यसरी अब डिभोर्सको कुराहरू आयो, त्यसरी छुट्यो भनेर रिसाउनु भएको छ अहिलेसम्म पनि।
हजुर। दादाहरू?
हजुर,
ए ओके। दादाको चाहिँ भाउजू कताको हुनुहुन्छ?
भाउजू सिक्किमकै हो।
सिक्किमको हुनुहुन्छ।
हजुर,
ए खालिङ नै कि होइन?
होइन गुरुङ हो,
ए गुरुङ। कतिजना छोराछोरी छ दादाको?
2जना।
भतिजा?
हजुर, होइन भदैनीहरू दुईजना।
ए भदैनीहरू। ए ओके ओके। अनि भनेपछि अहिले त्यहाँ मम्मीसँग त अलरेडी अब कन्ट्याक्टमै हुनुहुन्छ तपाईँ होइन?
हजुर, अहिले चाहिँ यो पछि चाहिँ बोल्नु मम्मी पनि एकदम टेन्सनमा हुनुहुन्छ अरे, रुइराख्नु भएको छ अरे, दादा भाउजूले बोल्नु दिनु भएको छैन त्यति।
तपाईँसँग?
हजुर
ए अनि दादा भाउजू चाहिँ किन तपाईँसँग त्यत्रो रिसाउनु पर्ने, जस्तो पवनसँगै झै झै एकदमै चाहिँ बिहे गर्न अर्थात् चाहिँ नपाएर कि किन रिसाउनु भयो होला?
हजुर, अब त्यस्तै उहाँहरूको सोच चाहिँ अब नेपालबाट यत्रो ठुलो कलाकार भयो, एउटा नाम राख्यो हाम्रो चेलीले। अनि अब ज्वाइँ पनि राम्रै कलाकार, अब त्यसरी बिहा गरिदिने सोच्नु भएको थिएछ उहाँहरूले चाहिँ। अनि त्यो छुटिसकेपछि रिसाउनु भएको थियो। अनि अब बिचमा सिक्किम आएरै बसेर के गरे हुन्थ्यो बरु भन्ने उहाँहरूको पनि थियो।
ए।
पवनसँगको अब केस चाहिँ मिलाइहाल्यो, छिटो मिलेर बस्ने हो कि के गर्ने हो भन्ने भए अब मिल्दै मिलेन 1-1.5 वर्षसम्म नै। यो अब बढी टेन्सन भयो मलाई पनि, अब यत्तिकै केस नमिलाई छोडेर जानु पनि भएन, धेरै कुराहरूको प्रेसर भएको भएको हुँदाखेरि अब यसरी म अस्ति त्यो काण्ड भयो, त्यो पछि झन् नै अब टेन्सन पनि बाँकी हुन्छ कि भन्ने पनि झन्।
हजुर। ओहो। उहाँहरूलाई पनि मनमा एक किसिमको शोक होइन, चिन्ता व्यक्त होला नि त होइन।
हजुर हजुर हजुर
आफ्नो परिवारले, अब दाजुले, भाउजूले, मम्मीले होइन, आमा बुवाले मेरो छोराछोरी चाहिँ एकदमै नराम्रो होस् होइन भन्ने त कसैको चाहना हुँदैन, सोच हुँदैन। राम्रो होस् भन्ने नै चाहना होला उहाँहरूको पनि होइन, होला होइन, राम्रो होस् भन्ने चाहना नै हुन्छ। यतिखेर यो जस्तो हाम्रो पोडकास्ट हेरिराख्नु भएको छ भने, यो कार्यक्रम हेरिराख्नु भएको छ भने के भन्नु चाहनुहुन्छ त दाजुलाई, भाउजूलाई? अब एकदमै आमा पनि होइन मसँग चाहिँ यसरी नरिसाइदिनुहोस् भनेर अनुरोध त गर्नु पर्ला नि त होइन?
सरी
ओके, ठिक छ, सम्हाल्नुहोस्। अब कस्तो हो नि, जिन्दगीमा अब एकदमै जीवन चाहिँ सरल रेखामा मात्रै अगाडि बढ्दैन होइन सुम्निमा। अब कहिलेकाहीँ नसोचेको घटनाहरू पनि आइपर्छन्, तर त्यसलाई चाहिँ हामी हिम्मत हार्नु हुँदैन, त्यसलाई चाहिँ आत्मसात गर्दै होइन अगाडि बढ्नुपर्छ। म चाहिँ तपाईँलाई त्यो भन्छु, किनभने यो जिन्दगी भनेको त हामीले एकदमै निःशुल्क रूपमा पाएको उपहार हो नि त होइन।
हजुर। होइन, मसँग धेरै आशहरू पनि गर्नुहुन्थ्यो, धेरै प्राउड फिल पनि गर्नुहुन्थ्यो दादा सबैजनाले, सिक्किमको आफन्तहरूले। अनि अब यस्तो यस्तो हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि धेरै दुःख लागेको। अब म के भन्नु छ,
दाजु चाहिँ नबोलेको कति भयो तपाईँसँग?
अस्ति दिदी बित्दाखेरि जाँदाखेरि बोल्नु त भयो, तर पहिला जसरी माया अब सम्मान गर्नुहुन्थ्यो त्यो चाहिँ थिएन। अब यस्तो यस्तो भयो कि त बिहा नगरेको भए हुन्थ्यो। अब उहाँहरूलाई त थाहा पनि थिएन नि त, अब पाहुने मेरो लभ परेर त्यसरी अब भागेरै बिहा गरेको जस्तो भयो होइन।
लभ म्यारेज हो तपाईँहरूको त होइन?
हजुर, सोधेको थिएन। अनि सोधेर फ्यामिलीहरूसँग के गरेको भए हुन्थ्यो भन्ने पहिला त्यत्रो अब प्रगति गरेको सिक्किमबाट अब के गर्छ कि भनेर जग्गाहरू अब छोरीहरूलाई दिएको अब लिएर आएर
अनि अस्ति तपाईँ दिदी बित्नु हुँदाखेरि उता सिक्किम जानु हुँदाखेरि चाहिँ सुम्निमा अब सिक्किममै बसेर केही गर्नुपर्छ भनेर दाजुले केही अनुरोध गर्नु भएन तपाईँले?
एक दुईचोटि मात्रै अलिअलि अब त्यो दिदीको उयसमा मात्रै भेट्यो, त्यसरी कुरा पनि भएन।
ए, कति दिन बस्नुभयो तपाईँ त्यतिखेर?
अनि हामी कति दिन बस्यो, 22-23 दिन बस्यो।
ए, 23 दिन बस्नु, लामै समय बस्नुभएछ।
हजुर हजुर हजुर।
ए, बहिनीसँगै?
दिदी बिमार भएपछि बहिनीसँगै 14 दिन अगाडि पुगेको थियौँ हामीले। अनि त्यहाँदेखि दिदी बित्नु भयो, बचाउनु सकेन। उयो एक त अब दिदी त्यस्तो भइरहेको, प्रेसर पनि थियो, राम्रो कुरा पनि अब गर्नु पाएन। अनि त्यतिकै अब पहिला अहिले अब
एउटै घरमा बस्नु भएको छ कि जस्तो कतिपयको त अब बुढेसकाल भएपछि बुवा आमाहरू अब आफै छुट्टिएर बस्ने, सानो घर बनाएर बस्ने पनि हुन्छ नि हाम्रो किराँतीहरूको त होइन?
होइन, हाम्रो त दादाको मूल घर छ, मूल घरमा कोही बस्दैन।
ए अँ,
मम्मी हुनुहुन्छ, मम्मी दादा भाउजूहरूसँगै बस्नुहुन्छ।
ए सँगै बस्नुहुन्छ।
हजुर।
ए, मम्मीसँग चाहिँ अन्तिम कुरा कहिले भएको थियो हजुरको
अन्तिम अस्ति भएको थियो, राम्रो गर्नु अब पवन, हजुर पवनजना पनि अब फकाउनु सम्झाएर गर्नु, अब लफडा गरेर पनि हुँदैन भनेर भन्नुभएको थियो।
फोनमा? अँ, मम्मीले?
अब हजुर मैले गरेको पनि होइन, अब बढी नै टर्चरै सहनु नसकेर मैले भने। यो घटनापछि मैले पवनको नाम पनि लिएको पनि थिएन, कुरा गरेको पनि थिएन। त्यो अब सबै मिडियाहरूले आएर खिचिदिनु भएछ, भाइरल गरिदिनु भएछ।
अँ। अब हामी सिक्किमको कुरा गर्दै थियौँ होइन। सिक्किममा तपाईँले 14 वर्ष बिताउनु भयो होइन, जिन्दगी त रमाइलै थियो है।
हजुर, राम्रै थियो, रमाइलै थियो।
त्यो बाल्यकालको सबैभन्दा यादगार चाहिँ के छ तपाईँलाई? 14 वर्षभन्दा अगाडि सिक्किममा बिताएका तपाईँको साथी सङ्गी होला त्यतिखेर, सँगै पढ्ने होइन, सँगै खेल्ने ती साथीहरूको याद छ अहिले?
हजुर, सँगै पढ्ने साथीहरू हुन्थ्यो। हजुर, सबै आफन्तहरू नै हाम्रो पापाको चाहिँ भन्दा दुईवटा म्यारिड हो, पहिलाको मम्मी बित्नु भएर मम्मी ल्याउनु भएको।
को कसको याद छ?
अनि 33 वर्षको फरक हुनुहुन्छ मम्मी र बुवा चाहिँ हुनुहुन्थ्यो।
ए ओके।
अनि पहिलापट्टिको मम्मीको दादाहरू चाहिँ हाम्रो मम्मीभन्दा पनि ठुल्ठुलो हुनुहुन्छ। अनि हाम्रो भदा भदैनीहरू पनि हामीभन्दा ठुल्ठुलो, हामी जत्रो जत्रो। अनि उहाँहरूसँगै अब राम्रो हुन्थ्यो त्यतिखेर, आमा दाजुहरूको साथमा थियो। धेरै कुराहरू अब अहिले जस्तो केही यहाँ जस्तो बिरानो के हुन्ला कि भन्ने, अहिले त अब के उता सिक्किमको मान्छेहरूले अब तिमीलाई त्यहाँनिर ज्यानको पनि तलमाथि हुनसक्छ कि तिमी अब सिक्किम त्यहाँ नबस, बरु दाईहरूले एक्सेप्ट नगरे पनि के गरौँला भन्ने सल्लाह सुझाव दिने मान्छेहरू पनि छ।
सिक्किमबाट?
हजुर, सिक्किमबाट।
सिक्किमको आफन्तहरूले सिक्किम नै फर्किनुहोस्
अब त्यस आफन्तभन्दा पनि अब त्यहाँको दर्शकहरूले हामीलाई जसले हेरिराख्नुहुन्थ्यो अरू बेला, अब त्यस्तो मान्छे अहिले भरे गएर तपाईँले धेरै उहाँहरूलाई प्रेसर दिँदाखेरि अर्काको देश हो के भयो भने त्यो स्थितिमा देख्दा हामीलाई पनि साह्रै दुःख लागेको छ भन्नुहुन्छ।
भन्नुहुन्छ? ए ओके। ए ओके ओके। अनि फर्दर चाहिँ तपाईँ सिक्किममा त्यसरी 14 वर्षसम्म बिताउनु हुँदाखेरि रमाइलै थियो तपाईँको?
हजुर, रमाइलो थियो।
को को साथीहरूको याद छ तपाईँलाई अहिले?
सबैको थाहा छ, हाम्रो आफन्तहरू हो, सावित्री पवित्रहरू थियो।
उनीहरू अहिले कहाँ छन् होला?
हजुर, सबै सिक्किममै छ।
सिक्किममै छन्।
हजुर।
ए पुरै बिहे गरेर बस्नु भएको छ कि जब गर्दै हुनुहुन्छ कि?
छैन, बिहा गरेको छैन। एकजनाले चाहिँ गरे, पवित्रले चाहिँ, अरू सुषमा सावित्रीहरूले बिहा गरेको छैन।
ए ए ए
उनीहरू पनि खुसी हुन्थ्यो मेरो भिडियोहरू सबैलाई देखाएर अब।
राम्रो कलाकार, स्थापित कलाकार, पपुलर कलाकार हुनुभयो भनेर खुसी हुनुहुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ फर्दर कुराकानी हुन्छ कि हुँदैन ती साथीहरूसँग?
अहिले मेसेन्जरमा हुन्छ।
मेसेन्जरमा हुन्छ।
हजुर, यो घटनापछि चाहिँ झन् उनीहरू पनि आत्तिरहेको छ, के भएको भनेर सोधिरहेको हुन्छ।
जस्तो यहाँ अस्ति भर्खरै ढल्नुभयो त्यो घटनाको विषयमा अहिले हामी चर्चा गर्ने नै छौँ होइन।
हजुर।
कतिपयले अब नराम्रो पनि कतिपयले कमेन्टहरू होइन बर्साइराख्नु भएको छ। अब कसैलाई नराम्रो नभनौँ भनेर हामी चाहिँ अनुरोध गर्छौँ होइन, बिन्ती बिसाउँछौँ। कसैलाई नराम्रो भनेर हामी राम्रो होइन, हामी चाहिँ आफै टल्किने हो होइन।
हजुर।
फलामलाई चाहिँ नराम्रो छ भनेर सुन टल्किएको होइन, सुन आफै टल्केको। त्यसले गर्दाखेरि सुन मोती होइन त्यो चाहिँ आफै आफैमा राम्रो हो नि त। त्यसले गर्दाखेरि हामी आफै राम्रो हुने कोसिस गर्ने हो, अरूलाई नराम्रो, सुम्निमालाई नराम्रो, पवनलाई नराम्रो भनेर गाली गरेर हामी राम्रो हुने पनि होइन होइन।
हजुर।
हामी यो सन्देश पनि प्रवाह गर्न चाहन्छौँ। जस्तो सिक्किमकै कुराहरू अलिक गर्न मन लाग्यो कि मलाई, जस्तो ती साथीहरू जस्तो सँगसँगै स्कुल पनि पढ्नु होला तपाईँले 14 वर्षसम्म।
हजुर। हजुर। हजुर।
14 वर्षसम्म कति क्लाससम्म त्यहाँ पढ्नुभयो?
हजुर। अनि मैले क्लास 9सम्म पढेपछि फेरि यताबाट यता आयो, फेरि गएर प्राइभेटबाट दियो 12मा चाहिँ।
ए सिक्किममा चाहिँ क्लास 9सम्म पढ्नुभयो?
हजुर। हजुर।
ए 14 वर्षसम्म।
हजुर, अनि प्राइभेटबाट गएर ओपनबाट दिनु पाउँछ।
ए ए ए ओके ओके।
क्लास 10 र 12 ओपन प्राइभेटबाट दिएको।
ए ए ए ओके।
जाने आउने गर्थेँ सिक्किममा पहिला पनि, तर यस्तो थिएन, अब बिहा भएको थिएन त्यतिखेर त, सिङ्गल लाइफ, घर गयो आएको छ है छोरी भन्थ्यो, अलिक दिन बस्यो, फर्क्यो, साथीभाइ भेट्यो।
त्यो 9 क्लाससम्म पढ्दाखेरिको सबैभन्दा याद चाहिँ पवित्रा को कसको नाम लिनुभयो? त्यो साथीहरू चाहिँ क्लासमेट नै साथी हो?
हजुर।
ए सबभन्दा बढी चाहिँ कोसँग मिल्नुहुन्थ्यो तपाईँ क्लासमा?
सावित्रीसँग मिल्थेँ म सबैभन्दा।
सावित्री?
हजुर।
सावित्री के
सावित्री मेरो खालिङ राईकै, हजुर, मेरो दाजुको छोरी नै हो, माइला दाजुको छोरी हो।
खालिङ नै हो? ए ओके ओके।
ऊ र म चाहिँ अब घरबाट धेरै भेट्नु दिन्थेन, काम गर्दैन यिनीहरू डुल्छ भनेर। अनि लुकी लुकी पनि घरहरूको छिटो छिटो कामहरू सकेर अनि दुईजना घुम्नु जान्थ्यो यताउता घुमेपछि।
त्यस्तो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो तपाईँहरू?
हजुर। अनि बेलुका आएपछि धुलाई भेट्थ्यो घरमा।
ए है।
अनि त्यो धुलाई पनि बरु, हजुर, मम्मी उहाँको उसको पनि मम्मीले, मेरो मम्मीले बरु धुलाई खानु रेडी, तर घुम्नु, हजुर, घुम्नु चाहिँ दिनभरि चाहिँ हामी त्यहीँनिर गाउँघरतिरै घुम्न जान्थ्यौँ।
धुलाई चाहिँ कसले, आमाले? एकदम मिल्ने। ए कहाँ कहाँ घुम्न चाहिँ जानुहुन्थ्यो तपाईँहरू?
त्यतिखेर त अब टाढा जाने त्यस्तो पैसा पनि हुन्थेन। अनि अब अघि त हजुरले भन्नुभएको जस्तो यो ग्रिन टी भएको तिमी तार्कु भन्ने ठाउँ थियो, त्यहाँनिर गयो, चिया बगानतिर घुम्यो।
अँ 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 एकदमै रमाइलो ठाउँ छ है।
हजुर। हजुर।
त्यो ठाउँहरूको अहिले पनि ताजा याद छ तपाईँलाई?
हजुर।
जाउँ जाउँ लाग्ने ठाउँहरू होइन, हरियाली ग्रिन टी नै ग्रिन टी भएको ठाउँ होइन।
हजुर।
अनि त्यतिखेर नै तपाईँहरू सानोमा चाहिँ एकदमै डान्स गर्ने, एकदमै चकचक गर्ने स्वभावको हुन्छ नि, गेमप्रति रुचि हुने, कस्तो खालको स्वभाव चाहिँ रुचि चाहिँ थियो तपाईँहरूको?
म चाहिँ सानैदेखि डान्स गर्थेँ।
डान्स गर्नुहुन्थ्यो?
हजुर। अनि स्कुलतिरबाट पनि अब डान्सको प्रोग्रामहरू हाम्रो अब 15 अगस्तहरू 7 अप्रिलहरू मनाउँछ।
हो।
अनि हामीले चाहिँ डान्स गर्नु छ भने चाहिँ अब प्रोग्राममा हाम्रो चाहिँ जहिले फर्स्ट भएको हुन्थ्यो। अनि मैले कम्पोज गर्थेँ। अनि अब मलाई चाहिँ सेकेन्ड पिरियडदेखि नै छुट्टी दिनुहुन्थ्यो कि अब डान्स राम्रो सिकाओस् भनेर।
हो।
अनि हामीले टिचरहरूलाई ठग्थ्यौँ, हामीलाई जति छिटो छुट्टी दिन्छ हामी राम्रो सिकाउँछु भनेर त्यस्तो उपद्रो उपद्रोहरू गर्थ्यौँ।
हो।
गएर आधी दिन डान्स गर्ने, आधी दिन अमला टिप्नु भिरतिर जाने, अनि टिपेर खाने।
ए, अमला पनि फल्थ्यो त्यहाँ?
हजुर हजुर,
अमला राम्रो मिठो हुन्छ त्यो अमला त होइन?
अमला भन्ने त्यो अमला हुन्छ।
ससानो दाना हुन्छ होइन?
हजुर हजुर हजुर, खाँदा त मिठो त हुन्न, तर त्यो खाएपछि राम्रो पनि भन्छ शरीरलाई, पानी खाँदाखेरि गुलियो हुन्छ नि।
सानो सानो दाना। अँ। हो हो हो। एकदम गुलियो हुन्छ। हो।
हजुर हजुर,
ए, भनेपछि अलि लेक हो तपाईँहरूको?
हजुरले भने चिसो हजुर।
चिसो ठाउँ। ओ, गुड गुड। ए ए, के के त्यहाँ फल्न चाहिँ फल्छन् तपाईँहरूकोतिर? अमला भयो अनि ए अलैँची, ए अदुवाहरू पनि।
हाम्रोतिर त अलैँची हुन्थ्यो, अदुवा। हजुर हजुर, सिक्किम त पुरै चिसो नै हो, तर अलिक गर्मी यसपालि जाँदा चाहिँ अलिक गर्मी भएको महसुस भयो।
ए ओके। चिसो अँ।
गान्तोक सिमताङतिर चाहिँ अलिक गर्मी छ तल तल।
यो जलवायु परिवर्तनले पनि होला होइन, त्यहाँ मान्छेको अलि जनसङ्ख्या पनि वृद्धि हुँदै गएकोले।
हजुर हजुर, अनि नत्र त पहिला त धेरै चिसो नै हुन्थ्यो, हामीले जहिले पनि सिरक नै ओढ्थ्यो। त्यस्तो अब गर्मी भयो ब्ल्याङ्केट पनि हुन्न।
तल रानी पुल याद छ हजुरलाई?
हजुर,
रानी पुल हुँदै जानुहुन्छ?
रानी पुलबाट त गान्तोक जाने हो, हामी त सिमताङबाट उकालो जाने हो टोकल पार्क।
हजुर। ए ओके। ए ए ओके ओके। ए अनि तपाईँ चाहिँ सानैमा अलिक डान्स रुचि, कति वर्षदेखि तपाईँ डान्स गर्न थाल्नुभयो याद छ हजुरलाई?
हजुर, सानै थियो, सानैबाट स्टार्ट त थाहा छैन।
7-8 वर्ष? 7-8 वर्ष।
हजुर, त्यस्तै थियो होला।
ए
अनि त्योभन्दा पनि अझै सानो 5-6 वर्षबाट।
त्यो सानोमा डान्स गरेर क्लबतिर विभिन्न सङ्घ संस्थाबाट चाहिँ प्रतिस्पर्धामा गएपछि फर्स्ट हुने, विनर हुने, त्यो याद छ तपाईँलाई?
हजुर हजुर, फर्स्ट हुन्थ्यो। हजुर हजुर, हुन्थ्यो जहिले पनि हाम्रो फर्स्ट नभएको सेकेन्ड भएको त रेकर्ड हुन्थेन हाम्रो स्कुलबाट।
हजुर। ग्रुपिङ हुन्थ्यो कि डान्स चाहिँ तपाईँ सिङ्गल?
ग्रुपिङ हुन्थ्यो, बिचमा चाहिँ म डान्स गर्थेँ, अरू ग्रुपिङ हुन्थ्यो त्यसरी।
ग्रुपिङ। ए ओके।
अनि राम्रो डान्स गर्छ, नेपाल गयो भने राम्रो कलाकार बन्न सक्छ भन्ने।
सबैले भन्नुहुन्थ्यो है सानैमा।
हजुर
अनि त्यो विनर भएका प्रमाणपत्रहरू पनि अझै पनि होला?
हजुर छ, दादाले मजाले राख्नु भएको छ। मेरो पहिला म्युजिक भिडियोको फर्स्टको पोस्टरहरू सबै राख्नु भएको छ घरमा।
अँ। ए ए ए भनेपछि सानैमा डान्स एकदमै ट्यालेन्ट नै हुनुहुन्थ्यो डान्समा चाहिँ?
घरमा जाँदा ट्यालेन्ट भन्दा पनि गरिन्थ्यो।
गर्नुहुन्थ्यो, विनर नै हुनुभएपछि त राम्रै नाच्नुहुन्थ्यो होइन एकदमै।
हजुर,
अनि त्यो पहिलो पुरस्कारसम्मको त्यो स्टेज चढेको याद छ? पहिलो विनर भएपछि पहिलो पुरस्कृत हुँदै गरेको?
फर्स्ट फर्स्टमा त हाम्रो स्कुलमै कम्पिटिसन हुन्थ्यो त्यहाँ स्कुल।
ए स्कुलमा चाहिँ के सदनहरू टाइपको कि एउटा स्कुलसँग अर्को स्कुल?
हजुर, स्कुलमै यस्तो हुन्छ नि, होइन त्यस्तो त अब ठुल्ठुलो अब 15 अगस्त यस्तोमा मात्रै, नत्र यस्तो weekly green house white house यस्तो हुन्छ नि कम्पिटिसन।
हो हो।
त्यस्तो हुँदा हुँदै स्टेजमा चाहिँ म कति सालमा त थाहा भएन, त्यही 15 अगस्तमा फर्स्ट हुँदाखेरि अनि प्राइजहरू पाएको थियो।
ओहो।
हामीलाई चाहिँ अब पैसाहरू अरू पाउनु भन्दा पनि मिठाई चक्लेटहरू टन्नै हुन्थ्यो, त्यो दिन्थ्यो।
ए हो, मिठाई अँ।
त्यति भएपछि हामी पुग्थ्यो, त्यो खुसी भएर आउँथ्यो घरमा।
हो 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 अह।
4-5 दिनलाई पुग्थ्यो नि त त्यतिखेर त पैसा हुन्थेन मिठाईहरू किन्न, अनि साथी साथी बाँटेर घरमा लिएर त्यसरी खान्थ्यो।
अह हो। अह। सानोको यादगार चाहिँ थुप्रै रहेछ तपाईँको है, एकदमै साथी सङ्गीहरूको रमाइलो पलहरू एकदमै यादगार।
हजुर हजुर हजुर
अनि त्यो एउटा मिठाईले पनि मन यति खुस हुने होइन, वास्तवमा त्यो पलहरू त अहिले करोडौँ खर्च गरेर पनि आउँदैन होइन, त्यो सानोको पलहरू।
हजुर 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 हजुर, आउँदैन।
अनि जस्तो त्यो पुरस्कारहरू पाइसके पछाडि तपाईँको टिचर्स होला त्यहाँ, म्यामहरू होला होइन, गुरुआमा गुरु होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर हजुर, मलाई अरूले त अब अरू टिचरहरूले त्यस्तो सल्लाह दिनुहुन्थेन। प्रिन्सिपलले चाहिँ, सरले चाहिँ ए राम्रो अब यस्तो राम्रो क्षमता छ तिम्रो।
हजुर।
त्यतिखेर त अब सिक्किममा त्यस्तो प्लेटफर्म थिएन अहिले जस्तो। अहिले त अब मोबाइल सबैकोमा छ, ट्यालेन्ट देखाउनु सक्छ, तर तिमी नेपाल जाऊ, काठमाडौँकै छ भने तिमीले केही न केही गर्नु सक्छ भन्नुभयो, सल्लाह दिनुभएको थियो।
हो। ए तपाईँको प्रिन्सिपलले, प्रिन्सिपलको नाम चाहिँ?
हजुर सर, हजुर। हेडमास्टर भाइला भोटिया हो।
ए ए ए गुड गुड। ए अहिले पनि तपाईँ त्यहाँ जानुहुँदाखेरि प्रिन्सिपल भेट्नुहुन्छ कि सरिसक्नुभयो, सरुवा भइसक्नुभयो?
भेट त भएको छैन तर हजुर सर भए पनि नजिकै हो गाउँको, तर मेसेन्जर फेसबुकमा कुरा भइरहेको छ।
ए ए भएर ए अहिले पनि साथी हुनुहुन्छ?
हजुर, खुसी मेरो भिडियोहरू आउँदा सेयर गरिदिनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो।
ए गुड गुड। ए अहिले पनि खुसी नै हुनुहुन्छ।
हजुर
ओके, मेरो स्टुडेन्टले यति धेरै प्रगति गर्यो भनेर उहाँहरू खुसी नहुने त कुरै भएन है।
हजुर
अनि जस्तो तपाईँको घरको त्यो स्रोतहरू हुन्छ नि, आर्थिक स्रोत चाहिँ मुख्य के हुन्थ्यो? आमाहरूले के गर्नुहुन्थ्यो तपाईँलाई त्यो सानोमा पढाउँदै गर्दाखेरि?
हाम्रो यस्तो हुन्थ्यो, दादाले गभर्मेन्टै ड्राइभिङ गर्नुहुन्थ्यो।
ए गुड गुड।
अनि मम्मीहरूले त के गर्नुहुन्थेन, त्यो घरकै कामहरू।
ए
अनि अब सिक्किममा त धेरै फेसिलिटीहरू छ।
जस्तो त्यो तपाईँले 9 क्लाससम्म पढ्दै गर्दाखेरि सामान्य स्कुलको खर्च चाहिँ घरबाट जुटाउनुहुन्थ्यो कि गभर्मेन्टले नै
अनि घरबाट पनि जुटाउने, गभर्मेन्टले पनि हुन्छ, घरबाट पनि गभर्मेन्ट दुइटैबाट हुन्छ।
ए गभर्मेन्टले हो? ए
जस्तो अब यहाँनिर चाहिँ सबै फ्यामिली नै हेर्नुपर्छ भने उता गभर्मेन्टले हेल्प गर्छ 50% हजुर।
ए हेल्प गर्छ। ए ए तपाईँहरूको भनेपछि घर परिवार चाहिँ एक किसिमको अब निम्न मध्यमवर्गीय नै भनौँ न होइन, आर्थिक हिसाबले राम्रै भनौँ न होइन?
हजुर हजुर, ठिकै हजुर, राम्रो नै हो। अब जग्गा जमिन बाजेहरूले नै जोडेको राम्रै।
हजुर।
अनि हाम्रो अब एकजना मात्रै दादा, अनि त्यसपछि चारजना दिदी, मेरो माइली दिदी पनि सुसाइड भएर बित्नु भएको।
ए ए
अनि अरू छोरीहरूलाई पनि सबैलाई दिनुभएको छ जग्गा।
ए गुड गुड। ए ए ए भनेपछि राम्रै रहेछ होइन?
हजुर
त्यस्तो अरू अब स्ट्रगल हुन्छ नि कतिपय त, जस्तो मेरो आफ्नै पनि भन्यो भने भारी हिमालतिर बोक्न गएर ट्रेकिङ थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर
त्यो बेडिङ के हुन्छ कि के अरे बाहिर विदेशहरूको त्यो बेडिङ बोक्न गएर अध्ययन गरेको हामी चाहिँ हुन्छौँ होइन, आफ्नो स्ट्रगलका पाटोहरू। मेरो चाहिँ त्यस्तो त भएन सुम्निमाले अर्काको डोको नाम्लो गर्नुपर्ने, त्यसपछि आफ्नो पढाइ गर्नुपर्ने, त्यस्तो चाहिँ भएन।
हजुर हजुर, त्यस्तो चाहिँ परेन। अनि त्यस्तो दुःख चाहिँ भएन। अनि हाम्रो आफ्नै अब सिक्किममा त त्यतिसम्म दुःख पढ्नेलाई गभर्मेन्टले फ्री पनि पढाइदिन्छ। अब धेरै कुरा राम्रो छ फेसिलिटीहरू चाहिँ।
ए अँ अहिले पनि, अहिले त झन् एकदमै राम्रो भएर आयो है।
हजुर
अस्ति एक किसिमको त्यहाँ त्यो गभर्मेन्ट चाहिँ प्रत्येक नागरिकसँग गइरहेको पनि हामी भिडियोमा देख्यौँ होइन।
हजुर, वान फ्यामिली वान जब, प्रत्येक घरबाट एउटा गभर्मेन्ट जब पाउँछ, सबै त्यस्तोहरू फेसिलिटी धेरै दिएको छ।
सिक्किम र नेपालमा बसाइ चाहिँ कस्तो तपाईँको अनुभव छ? जस्तो सिक्किमको बसाइ र यहाँको बसाइमा केही भिन्नता के छ? त्यहाँ अलि एकदम सफा छ होइन, मान्छेहरू पनि एकदमै खुल्ला टाइपको छ।
हजुर, उता अब हजुर सिक्किम र नेपालमा अब फरक त नेपालीहरू त एउटै हुन्छ जहाँ गए पनि।
एउटै।
नेपाली अब यहाँकै पुर्खाली गएको भयो नि त।
हो हो हो।
अब फरक त्यस्तो भन्दा पनि अब उता अलिक सफा, बाहिर फोहोर गर्नु नपाउने, अलिक डिसिप्लिनमा हिँड्नु पर्ने, सबै कुरा धेरै कुराहरू उता अलिक अब कानुनहरू कडा छ। अब यहाँ जे पायो त्यो बोल्नु नपाउने त्यस्तोहरू छ कानुनी रूपमा।
नेपालमा चाहिँ अलि खुल्ला छ होइन?
हजुर, नेपालमा चाहिँ अलिक खुल्ला छ। तर अब म सानोमा आएर बसेको भएर यताकै अब यहाँको माटोको माया भयो। अब एक प्रकारको उता जन्मथला भए पनि यहाँ कर्मथला, अब बिहा पनि यतै भयो, अनि कर्मथला पनि यतै भयो।
नेपालै भयो कर्मथलो।
यहीँबाट त मलाई अब सुम्निमा खालिङ भनेर चिन्यो, नेपालबाट चिन्यो।
चिनिने।
सिक्किममै बसिरहेको भए त्यो गर्नु सक्थिनँ होला, थियो होला होइन। अहिले म
त्यहाँ चाहिँ तपाईँले भन्नुभयो जस्तो कलाकारिता क्षेत्रमा अब नेपाल त्यहाँको तपाईँको प्रिन्सिपलले पनि साथीहरूले पनि होइन, तपाईँको डान्स राम्रो छ, तपाईँको प्रतिभा राम्रो छ, नेपाल गएर चाहिँ तपाईँ अगाडि बढ्नुहोस् होइन भनेर सबैले सजेस्ट पनि तपाईँलाई गराउनु भयो अनि तपाईँ नेपाल नै रोज्नुभयो। त्यहाँ चाहिँ डान्स सिक्ने ठाउँहरू त्यो इन्स्टिच्युटहरू छैन कि कसरी?
त्यतिखेर चाहिँ थिएन, त्यति थियो र पनि हामीले थाहा नभएको हो कि अब बजारतिर हुनु पनि सक्थ्यो होला, तर हामीलाई चाहिँ थाहा भएन त्यतिखेर चाहिँ।
ए त्यतिखेर थिएन। ए हो
तर अहिले देख्छु सिक्किमको पनि धेरै अब कलाकारहरू सिक्किमबाट पनि भ्लग भिडियोहरू बनाइरहेको देख्छु अहिले त।
हो।
अब हजुर, पदम तामाङ भन्दा पनि त्यो अहिले देखिरहेको त्यो भक्ति भाइहरू, उहाँहरूको पनि कमेडी हेरिरहेको हुन्छु क्या।
हाम्रो पदम तामाङको हेर्नुहुन्छ? आरजे प्रबल होइन?
हजुर हजुर हजुर, अनि हजुर त्यो उहाँ अघि भन्नुभयो नि हजुरले पदम लामा, हजुर उहाँको पनि अब उहाँहरूले हजुर हँसाउनुहुन्छ।
पदम पदम तामाङ एकदमै रमाइलो टाइपको गर्नुहुन्छ नि उहाँले। हो
उहाँहरूको पनि स्ट्रगलहरू सुन्दा देख्दाखेरि बिचरा धेरै दुःख गरेरै आउनुभएको रहेछ नि त, पहिला त्यसरी स्ट्रगल गर्नुभएको, अहिले अब सबैले चिन्छ होइन।
हो हो हो।
अब राम्रो छ कला, कला भएपछि एक दिन एक दिन दुःख गर्दै गयो भने चिनिहाल्ने त हो।
एकदमै पक्कै पनि एकदमै एकदमै दुःख चाहिँ सबैभन्दा धेरै दुःख चाहिँ सुम्निमाले के गर्दाखेरि जस्तो कलाकारिता फिल्डमा अगाडि बढ्नुभयो होइन, यहाँसम्म आइपुग्नुभयो, सबैले सारा विश्वभरिबाट कलाकार Sumnima model as a serial पनि खेल्नुभयो होइन, कलाकारको रूपमा पनि चिन्नुहुन्छ।
हजुर
सबभन्दा धेरै दुःख चाहिँ केमा गर्नुभयो होला जस्तो लाग्छ?
मैले सबैभन्दा दुःख त त्यसरी भन्दाखेरि चाहिँ अहिले नै यो 1.5 वर्षको बिचमा जब बिहापछि चाहिँ दुःख के जिन्दगी के हो, हजुर, अब प्रेसर कोही के हो त्यो चाहिँ त्योभन्दा अगाडि चाहिँ अब बिहा गरेको थिएन।
ए आफ्टर म्यारिड नै ए ओके।
पहिला मामाको होस्टेल हेर्थेँ, बिस्तारै कलाकारितामा लागेँ।
हो हो।
अनि सिङ्गल लाइफ राम्रै थियो, परिवारको पनि सपोर्टै थियो, नराम्रो जे होस् राम्रै छाप्थेँ एक प्रकार। अनि अब बिहापछि चाहिँ अब त्यो बिहापछि पनि 1-2 वर्षसम्म राम्रो भयो, त्यसपछिको तनावहरूले चाहिँ हजुर हजुर त्यो भएपछि पनि हजुर
अलि दुःख, त्यो चाहिँ तपाईँको जीवनमा अलिकति दुःख लाग्ने कुराहरू होइन। अनि सुखको पलहरू तपाईँलाई एकदमै त्यो सानोमा होइन एकदमै अविस्मरणीय पल भनिन्छ नि होइन, बिर्सनै नसक्ने त्यो साथीसँगै सँगी पनि हुनसक्छ, आमा बुवासँग पनि हुनसक्छ, अर्थात् आफूले त्यो पुरस्कारहरू एचिभ गर्दाको पलहरू पनि हुनसक्छ। के छ एकदमै खुसी भएको पल?
त्यो पनि नेपालै आएर मैले जब अब घरबाट म चाहिँ के गर्छु है भनेर अलिक पैसाहरू लिएर आएर यहाँनिर गर्दा गाडीहरू किनेँ, आफ्नो इच्छा पुरा गरेँ। कलाकारितामा पनि सबैले अब राम्रो भन्न थाल्यो। त्यतिखेरै थियो सबैभन्दा जो बाटोमा हिँड्दा सुम्निमा खालिङ हो है भनेर चिन्थ्यो, त्यो कुराहरूमा खुसी लाग्थ्यो।
ए अह अह
त्यो थियो अब चाहिँ हजुर
ए त्यो सुखको पलहरू भयो तपाईँको है। अनि जस्तो जिन्दगी चाहिँ यो एक किसिमले उकाली पछाडि ओह्राली होइन, अनि सुखपछि दुःख, यो चाहिँ प्रकृतिले उत्पादन प्रतिपादन गरिसकेको शब्दहरू हो कि होइन। हाँसोपछि रोदन होइन, तपाईँ जीवनमा धेरै रुनुहुन्छ, धेरै हाँस्नु पनि हुन्छ होइन।
हजुर
हाँसीको पलहरू याद छ?
हाँसेको पलहरू त अब भने त धेरै अगाडिसम्म त थियो, राम्रै हाँसिन्थ्यो, जे गर्दा पनि खुसी हुन्थ्यो।
हो हो। भनेपछि कहिले हाँसो कहिले रोदन होइन, कहिले सुख कहिले दुःख, यो चाहिँ मान्छेमा आइरहँदो रहेछ होइन।
हजुर हजुर
के लाग्छ तपाईँलाई?
अहिले पनि अब हाँसो त भइहाल्छ साथीभाइसँग भेट्दा, भिडियोहरू हेर्दा, तर त्यो जुन मनमा सकुन हुन्छ नि, अब जो पहिलाको जस्तो खुलेर छैन।
हो हो
अहिले त तनाव छ नि त, अब मेरो जिन्दगी के हुने हो, कुन बाटो जाने हो, कि सुसाइड पो गरिदिउँ कि, यतिसम्म भइदियो मेरो जिन्दगी।
होइन, केही चाहिँ अहिले पनि हाँसो छ भन्नु होइन।
हजुर
अब त्यो चाहिँ म एउटा कुरा भन्छु सुम्निमालाई आज यो बसाइमा होइन, जिन्दगीको चाहिँ त्यो गाडीको स्टेरिङ हुन्छ नि घुमाउने कि, त्यो घुमाउने स्टेरिङ चाहिँ को हो जस्तो लाग्छ तपाईँको जिन्दगीको?
हजुर मेरो जिन्दगीको
त्यो गाडी स्टेरिङ ड्राइभरले घुमाउँछ नि, अनि हजारौँ अर्थात् हजारौँ नभनौँ 50-60 जना अट्छन् प्यासेन्जर पछाडि होइन।
हजुर त्यो त हजुर
त्यो प्यासेन्जरलाई त्यो स्टेरिङ ड्राइभरले कता घुमाउँछ त्यतै जाने हो त्यो प्यासेन्जरहरू बिचरा।
हजुर
अनि एकजना खलासी हुन्छ होइन, त्यो पनि त्यतै जाने हो।
हजुर
त्यसले भित्तामा ठोकिदियो भने भित्तैतिर जाने हो। अर्थात् त्यो स्टेरिङ चाहिँ त्यो ड्राइभरले बाई the कहिलेकाहीँ अब बाइचान्स त्यो अपवादमा एक्सिडेन्ट पनि हुन्छ नि, भिरबाट कहिलेकाहीँ खसाइदिने, कहिलेकाहीँ चाहिँ भिरबाट खसाएर चाहिँ अब सप्तकोशीमा पुर्याइदिने, सुनकोशीमा पुर्याइदिने पनि हुन्छ होइन, कोही अपवादका कुराहरू। भनेपछि त्यो जिन्दगीको चाहिँ स्टेरिङ घुमाउने त्यो चाहिँ सुम्निमाको सुम्निमा नै हो होइन, मेरो चाहिँ म नै हो होइन। सुम्निमाको चाहिँ एबिसिडी अल्लु पवनले अर्थात् अजय दाईले होइन स्टेरिङ बटारिदिएर त्यो चाहिँ अगाडि बढ्दैन है। म तपाईँलाई एकदमै अनुरोध गर्छु, तपाईँको जिन्दगीको स्टेरिङ, तपाईँको जिन्दगी कता बटार्ने त्यो चाहिँ तपाईँ आफै हो होइन। त्यही भएर तपाईँ सम्हालिनुपर्छ। तपाईँले यो जिन्दगी प्राप्त गर्नुभएको चाहिँ चान्चुने विषय होइन होइन। तपाईँ सुम्निमा खालिङले जिन्दगी प्राप्त गर्नुभएर पो यत्रो विश्वले राष्ट्रले तपाईँलाई चिन्छ, कलाकार भनेर चिन्छ। आज यहाँ तपाईँ र म यसरी चाहिँ कुराकानी गर्न पाइरहेछौँ, हो कि होइन? तपाईँ नजन्माउनु भएको भए त कसरी भेट हुन्थ्यो र यसरी होइन? त्यही भएर तपाईँसँगै मसँगै जन्मिन लागेका त्यो भ्रूण भन्छ नि, भ्रूण के होइन, सानोमा कैयौँ चाहिँ अब आमाहरूबाट चाहिँ त्यो विलिन भयो होला, कतिपयले चाहिँ अबर्सन पनि गर्यो होला होइन। त्यो जन्म पाएनन् क्या तिनीहरूले चाहिँ होइन। हामीले त्यो जन्म पाउनु भनेको एकदमै चाहिँ सबैभन्दा यो निःशुल्क उपहार हो कि हाम्रो जिन्दगीको होइन। सबैभन्दा इम्पोर्टेन्ट भनेको आफ्नो जीवन हो। यो पनि फेरि बार बारलाई पाउँदैनौँ, एकचोटि आज र तपाईँ र म छौँ, भोलिदेखि हुँदैनौँ हाम्रो। त्यही भएर जिन्दगी स्ट्रिङ तपाईँ आफै हो, आफैले चाहिँ सही ठाउँमा चाहिँ तपाईँले सही वेमा चाहिँ त्यो स्टेरिङ घुमाउनुपर्छ है। पवनको कारणले तपाईँको मनमा होला, अर्थात् एबिसिडीहरूको कारणले होला, दाजुको कारणले, आमाको कारणले म यस्तो भएँ भनेर तपाईँले सोच्नु भएको छ भने तपाईँले अबदेखि नसोच्नुहोस् होइन। तपाईँले आफ्नो जिन्दगीलाई फक्रिन दिनुहोस्। फक्रिँदै थियो तपाईँको वास्तवमा होइन, साराले चिनिरहेको थियो नि त, त्यो भनेको फक्रिँदै गरेको गुलाब जस्तै थियो, त्यसलाई अझ मजाले फक्रिन दिनुहोस्।
हजुर
त्यो तपाईँमा सम्भावना पनि छ। तपाईँ एकदमै राम्रो, त्यो तपाईँको प्रिन्सिपलले भन्नुभयो, साथीभाइले भन्नुभयो होइन, त्यो सम्भावना देखेरै भनेको कि तपाईँको धेरै प्रतिभा हामीले पनि हेरेका छौँ, स्टेज सो गर्नुभएको कुराहरू होइन, सिरियलमा खेलेका कुराहरूदेखि डान्स गरेका कुराहरू।
हजुर
तपाईँको स्पेसल्ली डान्सको फ्यान म चाहिँ होइन, तपाईँ राम्रो डान्सर हो। त्यहीमाथि पछि अब कलाकारिता रूपमा पनि तपाईँ अगाडि आउनुभयो, एकदमै तपाईँको कलाकारिताको पनि फ्यान हो। अनि त्यसले गर्दाखेरि म त्यो तपाईँलाई एउटा दाईको नाताले अनुरोध तपाईँलाई गर्छु होइन। हजुरले हाम्रो एकदमै लोकप्रिय गायक तथा सङ्गीतकार विक्रम राई चिन्नुहुन्छ?
हजुर चिन्छु।
चिन्नुहुन्छ?
हुन्छ हजुर
हिजो उहाँले त हामीलाई छोडेर जानुभयो नि, थाहा पाउनुभयो
हजुर थाहा पाएँ मैले।
तपाईँ?
मसँग साथी नै हुनुहुन्थ्यो, कुरा पनि गर्नुभएको थियो।
ए फेसबुकमा साथी हुनुहुन्छ? ए ओके।
भेट हजुर भेट चाहिँ भएको थिएन दादासँग, तर राम्रो कुरा गर्नुहुन्थ्यो।
हो
दुःखद खबर, मान्छेको जिन्दगी केही नै रहेछ र।
हो,
हिजो अस्तिसम्म नै बोलिराख्नु भएको दाइ।
बोलिराख्नु भएको थियो। अब हामीले पैसा चाहिँ खरबौँ होइन, करोडौँ, सबभन्दा शङ्खौँ के होइन, 10 शङ्खौँ लगानी गरेर पनि विक्रम अब उठ्छ त?
हजुर हजुर उठ्दैन।
उठ्दैन नि। हामीसँग बोल्छ त?
हजुर
बोल्दैन नि। भनेपछि कति ठुलो चाहिँ उपहार हामीले चाहिँ जिरहेको रहेछ कि होइन हाम्रो जिन्दगीमा। भनेपछि भोलि तपाईँबाट म टाढा हुला होइन, यो संसारलाई छोडेर जानु होला, सुम्निमा यो संसारलाई छोडेर जानु होला, भनेपछि त केही नै रहेनछ नि, सिद्धियो नि होइन। त्यही भएर बल्ल बल्ल पाएको जिन्दगी एकदमै मस्त तरिकाले जिउनुपर्छ।
हजुर
म चाहिँ त्यो अनुरोध गर्छु तपाईँलाई, एकदम मस्त आनन्द तरिकाले जिउनुपर्छ, कुनै पनि प्रवाह नगर्ने। तपाईँ कलाकारितामा एकदम अब्बल मान्छे हो, तपाईँको फ्यान फलोवर्सहरू थुप्रै छन्, हाम्रो नहोला होइन, हामी त आफै स्ट्रगल गर्दै गर्दै आइरहेको छौँ होइन। तपाईँको त संसारभरिबाट सुम्निमा खालिङ नचिन्ने त कमै छन् मान्छेहरू होइन, औलामा गन्दाखेरि गर्न सक्ने। त्यही भएर म त्यो तपाईँलाई अनुरोध गर्छु। त्यही भएर विक्रम राई हिजो एकदमै मेरो पनि एकदमै अनन्य मित्र, प्रिय भाइ पनि मेरो, उहाँसँग मैले टक सो पनि गरेको थिएँ।
हजुर
उहाँले भन्नुहुन्थ्यो यो मेरो पर्सनालिटीको चाहिँ एकदम पोलाइटनेसको चाहिँ उहाँ ठुलो फ्यान हुनुहुन्थ्यो।
हजुर मलाई पनि फिल भइरहेछ अघि भेटेदेखिकै।
हो हो, मेरो पोलाइटनेसको तपाईँ पनि फ्यान हुनुभयो भनेपछि।
हजुर हजुर यस्तो भयो मेरो ठ्याक्कै मेरो डक्टर जुन मेरो साइकेट्रीको डक्टर हुनुहुन्छ डक्टर आनन्द होइन, अनि उहाँहरूलाई थाहा हुन्छ नि त साइकेट्रीको बिमारी कस्तो हुन्छ, कतिखेर के गरिदिन्छ, कतिखेर के गरिदिन्छ, उनीहरूसँग कसरी डिल गर्ने त, उनीहरूलाई मायाले के शब्दले बोलेर हुन्छ होइन, जसरी हुन्छ उनीहरू जस्तै अब यो साइकेट्रीको बिमार के होइन भन्छ मान्छे, डिप्रेसन के होइन भन्छ, डिप्रेसनले गर्दा सुसाइड गरेको मान्छेहरू कति छ, के होइन त, होइन नि त।
हो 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 एकदमै हो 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 हो
अब क्यान्सर मात्रै बिमार होइन कि, यो डिप्रेसन पनि एउटा, अब क्यान्सर बरु केही समय बचाउनु सकिन्छ, डिप्रेसनको बिमारीले त सट्टै केही गरिदियो भने त गयो नि त।
हो
त्यो त उहाँहरूलाई अब पढेर डक्टर बन्नुभएको नि त, उहाँहरूलाई थाहा हुन्छ नि त।
हो ठिक हो ठिक हो हो
अनि मसँग डिल गर्दाखेरि चाहिँ मैले अब कतिवटा बिमारमा हस्पिटलहरू कोही डक्टरहरू नर्सहरू भेटेँ होइन, म जसलाई पनि भनिरहेको हुन्छु। तर यो बिमार लागेर मलाई लागिसकेपछि डक्टरसँग भेट्दा यति मायाले बोल्नुहुन्छ, यति मैले उठेर चार झापड हाने पनि यस्तो है सुम्निमा यस्तो भनेर बुझाउनु, त्यो फिल हजुरसँग भेटेपछि हजुरले जसरी मसँग डिल गर्नुहुँदैछ नि ठ्याक्कै फिल।
हो हो एकदमै thank you है।
अनि हाम्रो पनि दिमागलाई कुल भएर जाने अनि पोजिटिभ भाइब्स आउने, रिस उठिरहेको हुन्छ नि त हामीलाई त, मरिदिउँ कि क्या हो, मारिदिउँ कि क्या हो, के पो गरौँ हौ, कता जाउँ हौ भइरहेको हुन्छ नि त।
हजुर हो हो हो
त्यो बिमारले नै मुटु धड्किने बढी, दिमागले सोच्न नसक्ने, आफूलाई नै काट्न मन लाग्ने, त्यो धेरै कुरा हुन्छ नि त।
ठिक हो हो
अनि उहाँलाई त थाहा हुन्छ नि त।
हो
अनि उहाँले यस्तो हो नानी, जिन्दगी यस्तो हो, जहिले पनि तिमी त्यो ठाउँमा पुगेको मान्छे हो, प्रत्येक समस्यामा लडेको मान्छे हो, तिमी उठ्न सक्छौ।
हो एकदमै
उहाँले त मलाई त 14-15 वर्षदेखि चिन्नुहुन्छ नि त, त्यही भएर सेम फिल भयो क्या हजुरसँग भेट्दाखेरि चाहिँ।
हो हो हो। ए हस्, thank you, एकदमै प्राउड फिल गरेँ मैले है।
हजुर कुल धेरै हजुर धेरै।
ग्रिन टी लिनुहोस्, एकचोटि ग्रिन टी लिनुहोस् अनि फेरि अर्को कुराकानी गरौँ। हजुरको डक्टर को नाम के भन्नुभयो?
डाक्टर आनन्द अधिकारी।
ए ओके, उहाँलाई पनि मिस गर्न चाहन्छौँ हामी, होइन?
हजुर।
हामीले लोकप्रिय गायक तथा सङ्गीतकार विक्रम राईको कुरा गर्दै थियौँ, होइन?
हजुर।
मैले सामान्य फर इक्जाम्पल मात्रै जोड्न खोजेँ तपाईँलाई।
हजुर।
जिन्दगी पाउनु भनेको सबैभन्दा संसारकै त्यो एकदमै एक नम्बर, होइन?
हजुर।
आफ्नो बुवा आमा त्यस पछाडि मात्रै आउँछन्, आफ्नो जिन्दगी पहिलो, होइन?
हजुर।
हामीले जिन्दगी पाउनु भनेको चाहिँ चान्चुने, सामान्य चान्चुने कुरा होइन, होइन? मैले भने नि सुम्निमासँगै त्यो दिन त्यो रात जन्मनलाई आतुर भइरहेका त्यो भ्रूणहरू, होइन, आमाभित्र हुन्छ नि, होइन?
हजुर। हजुर।
त्यो कैयौँ चाहिँ जन्मन पाएनन् होला, होइन? अनि कतिपयले त्यो आफ्नो नानी बाबुको जन्मान्तरको कारणले गर्दाखेरि कतिपयले चाहिँ अबर्सन पनि गरे होला, होइन? र कतिपय चाहिँ जन्मेर 2-3 महिना मात्रै बाँचेर चिसोले कठङ्ग्रिएर हरेक निमोनिया भएर पनि मऱ्यो होला, होइन?
हजुर।
तर हामी त्यहाँबाट बाँचेर यो ठाउँसम्म आइपुग्यौँ, होइन? भनेपछि यो त एकदमै निःशुल्क ठुलो उपहार हो कि हाम्रो जिन्दगी।
हजुर।
त्यही भएर हामी आफ्नो जिन्दगीको ड्राइभर, आफ्नो जिन्दगीको गुरु हामी आफै हो, होइन? त्यही भएर हामी आफैले एकदमै सही ट्र्याकमा सबैभन्दा पहिलो माया चाहिँ सुम्निमाले आफूलाई नै गर्नुपर्छ।
हजुर।
सुम्निमाले आफूलाई जब माया गर्नुहुन्छ त्यस पछाडि मात्रै अरूको एबिसिडी ए आकाशको तारा झारिदिन्छु, धरतीको हिरा टपक्क टिपेर दिन्छु भनेर त हजारौँ भेटिन्छन्। त्यो त यो त सब भन्ने कुरा नहो भन्ने एउटा गीत निस्केको छ नि, हो त्यस्तै हो है। त्यही भएर आफूले आफूलाई हामीले माया गर्नुपर्छ, अरू कसैको माया चाहिँदैन, अरू कसैको साथ चाहिन्छ। उकालो हामी हिँड्दाखेरि लाठी टेक्छौँ नि, होइन?
हजुर।
त्यो लाठी के हो भने सहारा मात्रै हो कि त्यो लाठी नभए पनि हामी उकालो त चढ्ने नै हो, होइन?
हजुर। हजुर।
हामी चाहिँ यहाँबाट सगरमाथा चढ्न गएको हाम्रो मिसन हो भने त्यहाँ त चढ्ने नै हो, तर त्यो लाठी चाहिँ के भने सहारा मात्रै हो कि। तपाईँको जीवनमा पवन आयो होला, एबिसिडी अरू कोही आयो होला, दाजु होला, आमा होला, बहिनी होला, यो चाहिँ लाठी मात्रै हो, होइन? लाठी मात्रैले त सुम्निमाको प्रतिनिधित्व गर्दैन नि त। सुम्निमा आफै लाठी बिना भए पनि मिसनमा त सगरमाथा चढ्ने तपाईँको मिसन हो भने, लक्ष्य हो भने तपाईँ जानु नै हुन्छ कि, जानै पर्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँले यो कुराहरू ख्याल गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा हो। र अब विक्रम राई चाहिँ तपाईँको नजरमा कस्तो थियो? हामी विक्रम राईको कुरा गर्दै थियौँ है, एकदमै स्मरण
हजुर, मसँग त उहाँको भेट त भएको होइन।
मेसेन्जरहरूमा कुरा।
मेसेन्जरमा कुरा गर्दाखेरि उहाँले गीतहरू सेयर गर्नुहुन्थ्यो अनि हेरेर ठिक छ दादा भन्थे।
ए ए
मेरो पनि भिडियोहरूमा अब राम्रोसँग यसरी अगाडि बढ्दैछ बहिनी भनेर त्यसरी कुरा हुन्थ्यो।
ए जस साङ्गीतिक कुराकानी हुन्थ्यो है।
फेस टु फेस भेटेर चाहिँ होइन। हजुर, मलाई लाग्छ राम्रै मान्छे हुनुहुन्थ्यो होला र तर राम्रो मान्छेलाई भगवान्ले पनि छिटै लानुहुन्छ अरे नि त।
हो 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 हो
त्यो कुरा चाहिँ मलाई विश्वास लाग्छ कि।
हो
धेरै हामीले पाप गर्नु छ अनि हामी त धेरै अझै पाप गर्नु छ नि त, त्यो भएरै बाँचिरहनु पर्यो।
हो हो हो
अब कतिजना अब संसारमा बाँचिसकेपछि कति कुरामा अब गर्दै जाँदाखेरि कति कुरा कतिको मन दुखाउँछौँ होइन, कति व्यवहारिक कुरामा अब नचाहेर पनि होइन धेरै कुरा हुन्छ नि त।
हो
तर मैले भर्सक देखेको चाहिँ मेरो दिदी पनि अस्ति भर्खरै बित्नुभयो 37को एजमा।
ए 37 ए
हजुर, मलाई लाग्छ दिदीले जानेर अहिलेसम्म पाप गरेको चाहिँ बरु हामीले गऱ्यौँ होला कति कुरामा थाहा छैन के, तर त्यस्तो हुँदो रहेछ के राम्रो मान्छेलाई चाहिँ भगवान्ले।
हो हो हो। एउटा कुरा चाहिँ सुम्निमा के हुँदो रहेछ भने नि, यो मान्छेको जन्म, मृत्यु, होइन, यो अनि विवाह भन्ने यी तिन चिज चाहिँ त्यो भावीले लेखिदिएको हुन्छ अरे कि, होइन?
हजुर। हजुर। हुन्छ। हजुर।
अब सुम्निमा जन्मन तर्खर छ, बरु त्यो अहिलेको प्रवृत्तिले गर्दाखेरि डक्टरलाई थाहा हुनसक्छ, अनि तपाईँको आमा बुवालाई अर्थात् म जन्मिन खोजेको मेरो बुवा आमालाई डक्टरलाई थाहा हुनसक्छ।
हजुर।
तर म आफैलाई त म कतिखेर जन्मदैछु, होइन, दिनमा जन्मदैछु कि रातमा जन्मदैछु थाहा हुँदैन नि, अनि म कतिखेर मर्दैछु त्यो पनि थाहा हुँदैन कि।
थाहा हुँदैन। हजुर।
अनि मेरो विवाह कोसँग हुँदैछ, कहिले हुँदैछ, कस्तो मान्छेसँग हुँदैछ त्यो थाहा हुन्न रहेछ कि।
हजुर, थाहा हुँदैन।
बरु कस्तो हुन्छ भने धेरैको चाहिँ एकदमै राम्रो चिज त सबैले अँगाल्न चाहन्छन् नि, होइन?
हजुर।
जस्तो यहाँ मोती टल्किरहेछ भने त्यो मोती चाहिँ ओहो छुन पाए त कस्तो है, एकदम गुलाब फुलिरहेछ भने त्यो ओहो अलिकति छुन पाए भन्ने सबैको हुन्छ कि, होइन?
हजुर।
त्यो राम्रो चिजलाई जसले पनि अँगाल्न चाहन्छन्। भनेपछि त्यो राम्रो चिज कतिपयको चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गरौँ न, होइन? अब त्यो यो गर्लफ्रेन्ड बनाउन पाए कस्तो एकदमै 32 लक्षणले युक्त गुण भएको रहेछ भन्ने हुन्छ नि होइन। कतिपय त्यो चाहिँ कतिपयले चाहिँ गुमाउनु पर्दो रहेछ कि होइन।
हजुर।
यो राम्रो चिज मेरो जीवनमा आइदियो हुन्थ्यो, मैले चाहिँ गर्लफ्रेन्ड अर्थात् बोयफ्रेन्ड बनाउन पाए हुन्थ्यो, अर्थात् जीवन साथी बनाउन पाए हुन्थ्यो भन्ने परिकल्पना गरिरहेको हुन्छ, उता अर्कोले उडाइरहेको हुन्छ कि होइन।
हजुर।
भनेपछि त्यो चाहिँ कतिपयको हुन्छ, तर कोसँग ठ्याक्कै बिहे हुँदैछ, कहिले हुँदैछ, त्यो चाहिँ एकदमै आफूलाई थाहा हुन्न रहेछ कि।
हजुर।
तर यी तिनवटा कुरा चाहिँ भावीले जे लेखिदिएको छ होइन, त्यसलाई नै हामीले चाहिँ अँगाल्दै होइन, सम्हाल्दै एकदमै वरिष्ठ, एकदमै लोकप्रिय नेपालको टप 1 एकदमै लेजेन्ड सिङ्गर अन्जु पन्त चिन्नुहुन्छ नि तपाईँले होइन।
हजुर। हजुर। चिन्छु।
अन्जु पन्तको केही केही कहानीहरू पनि तपाईँले सुन्नुभएको छ
हजुर। उहाँको पहिलाको।
हो। उहाँहरूको पनि सुम्निमा जस्तै यस्तै यस्तै खटपट खटपट भएर अन्जु पन्त दिदीको थोरै कुरा मात्रै तपाईँलाई सेयर गर्छु। उहाँले पुरै त आफ्नो हातहरू प्वाल पारेर होइन, तपाईँ जुन अहिले स्टेपमा हुनुहुन्छ नि होइन, एकदमै त्यो एन्टाइजी के अरे डिप्रेसन होइन, डिप्रेसनको पनि अन्तिम चरणतिर के त्यो होइन, त्यतातिर पुगेको मान्छे आफ्नो हातलाई प्वाल पार्ने के गर्ने गरेर चाहिँ इन्टरभ्यूहरूमै आएर बोल्नुभएको थियो कि उहाँले।
हजुर। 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 हजुर।
त्यस्तो स्टेपमा गएको मान्छे अहिले उहाँको जीवन लाइफ हेर्नुहोस् त, अहिले हाम्रो एकदमै
हजुर। अहिलेको हस्बेन्ड।
अमेरिका बस्नुहुन्छ होइन, अहिलेको हस्बेन्ड उहाँ भिनाजु म त भन्छु, अस्ति भर्खर पनि भेट भयो है, थिर कोइराला।
हजुर।
उहाँसँगको त्यो लाइफ नै यस्तो ढकमक्क फुलेको छ कि त्यो लाइफ होइन।
हजुर।
उसले चाहिँ त्यतिखेर सुम्निमाले अहिले जे जे सोच्नुहुन्छ नि, कहिले मरिदिउँ कि अर्कालाई मारिदिउँ कि, ए यो जिन्दगी बित्थामा पृथ्वीको भार होइन, के जिराख्नु जस्तो लाग्थ्यो कि उहाँलाई पनि। अनि आफ्नो हात प्वाल पार्ने, आफूलाई छेर्ने होइन, त्यो सहन नसकेर के त्यतिखेर त त्यो समय चाहिँ उहाँले पार नगर्नुभएको है, अहिले उहाँको जिन्दगी बल्दैन थियो नि होइन।
हजुर। हजुर।
भनेपछि मैले अघि उदाहरण दिएँ, सुखपछि दुःख, यो चाहिँ प्रकृतिले निर्माण गरेको शब्द हो कि होइन।
हजुर।
हाँसोपछि रोदन, रोदनपछि आँसुपछि हाँसो, उकालो चढेपछि त सगरमाथाको टपमा पुगेपछि अलिकति तल ओह्राली नै झर्नुपर्छ, बेस क्याम्पमा आएर फेरि माथि गोरखसेप चढ्नुपर्छ उकालो होइन।
हजुर। हजुर।
भनेपछि त्यो चाहिँ प्रकृतिको प्रतिपादक शब्दहरू हो कि, त्यो शब्द नै हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ किसिमको विज्ञान हो होइन।
हजुर।
सुम्निमा हिजो बिफोर म्यारिड तपाईँ राम्रो हुनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, रमाइलो थियो तपाईँको जिन्दगी, सबैले वाह वाह गर्नुहुन्थ्यो, कलाकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको थियो। आफ्टर म्यारिड तपाईँले भन्नुभयो यो बिचमा होइन केही अलिकति पीडा बोध तपाईँलाई छ, तर यो चाहिँ तपाईँको एकदमै त्यो चाहिँ महत्त्वपूर्ण पोइन्ट हो कि यो महत्त्वपूर्ण पोइन्टमा तपाईँले यहाँबाट चाहिँ लिनुसम्मको नलेज लिएर जिन्दगी त योसम्म पनि जाँदो रहेछ भनेर त तपाईँले फेस गरेर फेरि तपाईँ अगाडि बढ्नु भने तपाईँको जिन्दगी अगाडि पुरै गुलाफै गुलाफ, तपाईँको जिन्दगी अगाडि पुरै फुलिरहेको छ कि अन्जु दिदी एज अ सेम होइन, त्यसरी फर्किन्छ तपाईँको जिन्दगी है।
हजुर।
त्यही भएर तपाईँको सम्भावना पनि ठुलो छ। हामीले त्यहाँबाट पनि लेसन लिन सक्छौँ होइन, भन्न खोजेको। किनभने अन्जु दिदी अहिले कति मुस्कुराउनुहुन्छ, कति हाँस्नुहुन्छ, कति काम गर्नुहुन्छ, एक दिनमा 3-4वटा गीत रेकर्ड गर्नुहुन्छ होइन, व्यस्त हुनुहुन्छ।
हजुर।
अहिले पनि उत्तिकै हिजो जतिखेर उहाँ त्यो डिभोर्स हुनुभन्दा अगाडि हिट थियो उहाँको गीतहरू, त्योभन्दा अहिले कैयौँ हिटहरू भइरहेको छन्। एउटा सहानुभूति, एउटा मानवताको हिसाबले चाहिँ एउटा पीडा बोध गरेर एउटा टर्निङ पोइन्टमा यसरी यसरी चाहिँ पीडा भएर आएको अन्जु दिदी हो भनेर पनि मान्छेले सपोर्ट गरिरहेका हुन्छन् कि त्यो सहानुभूति तपाईँमा पनि छ होइन।
हजुर।
त्यही भएर म यो तपाईँलाई चाहिँ यसरी अगाडि बढ्नुहोस्, अरूको जिन्दगी पनि हेरेर हामी तपाईँलाई मात्रै भइरहेको छैन नि वास्तवमा होइन। पीडा त के के लाग्छ तपाईँलाई, मलाई मात्रै पीडा भइरहेछ, मेरो मात्रै यो जिन्दगी सकियो जस्तो लाग्छ तपाईँलाई?
होइन, लाग्दैन।
अरूलाई पनि भइरहेछ होइन। हिजो हाम्रो विक्रम पनि केही न केही भित्र पीडा थियो होला, रोग थियो होला त जानुभयो होइन।
हजुर।
त्यही भएर मैले भने जन्म, मृत्यु र यो विवाह तिनवटा चिज चाहिँ मान्छेले आफैले लेखेर हुँदैन।
तर बाँचुन्जेल जन्मदेखि मृत्यु पर्यन्तको जुन बिचको दूरी छ नि, हामी जिउँछौँ नि बिचको दूरी, यो चाहिँ एकदमै सुन्दर गुलाब जस्तो फक्रेर बाँच्नुपर्छ।
हजुर
फुलहरू त हजारौँ छन् होइन, तर गुलाब मात्रै, लाली गुराँस मात्रै किन मन पराउँछन् मान्छेले भन्दाखेरि त्यो फुलहरूको राजा हो नि त।
हजुर
हो, कलाकारिता फिल्डमा पनि कलाकारहरू त थुप्रै छन् नेपालमा।
हजुर
सुम्निमा चाहिँ त्यो कलाकारिता मध्येको राम्रो सम्भावना बोकेको, सबैको मन जित्दै गरेको राम्रो ट्यालेन्ट हो कि तपाईँ।
हजुर
सबैको मन जित्दै गरेको होइन, 3 करोड नेपाली जनताको मन जित्दै गरेको राम्रो प्रतिभा भएको कारणले गर्दाखेरि तपाईँ सबैले माया गर्नुहुन्छ होइन, हामीले माया गर्छौँ, अरू यो कार्यक्रम हेरिराख्ने हाम्रो दर्शकहरूले माया गर्नुहुन्छ। तर तपाईँ चाहिँ मैले भने तपाईँको जिन्दगीको स्टेरिङ चाहिँ त्यो बटार्ने स्टेरिङ हुन्छ नि, त्यो चाहिँ तपाईँले सही दिशामा बटार्नु पऱ्यो कि भिरतिर तपाईँले बटार्नुभयो, खोलातिर बटार्नुभयो होइन, अब त्यसो भने त एक्सिडेन्ट हुन्छ नि होइन।
हजुर
त्यही भएर सरल रेखामा चाहिँ बिचमा चाहिँ अब तपाईँले बटारेर अगाडि बढाउनुपर्छ।
हजुर
अझै पनि तपाईँसँग थुप्रो जिन्दगी हामीले जिउने समय छ।
हजुर
अब यो जिन्दगीमा हामीले त हजारौँ जुनीको काम गर्नुपर्छ। तपाईँको जस्तो एकचोटि जन्मेको जुनीमा जीवनमा हजारौँ पुस्ताले चाहिँ पुकारिराख्ने सुम्निमा खालिङ भन्ने सिक्किमको थियो, यस्तो खालको उहाँको चाहिँ गीतहरू होइन, उहाँले चाहिँ निकाल्नु भएको यस्तो खालको मोडलिङ, उहाँले गरेको चाहिँ स्टेज सोहरू यस्तो खालको भनेर चाहिँ भोलि हाम्रो नाति पनाति खनातिले चाहिँ भनिराखोस्, त्यो खालको कर्म गर्नुपर्छ।
हजुर।
तपाईँले त्यो म अनुरोध गर्छु है। अनि अब फर्दर कलाकारिताको कुरा हामी गरौँ। अब भविष्यमा ठुलै कलाकार बन्ने सपना त छ नि तपाईँसँग होइन?
ठुलै कलाकार भन्दा पनि अब म त म्युजिक भिडियो मुभीबाट आएको होइन, म्युजिक भिडियो कमेडीबाट आएको हो।
हो हो
अनि मेरो चाहिँ के थियो भने अनि कमेडी पनि अब जति निकाल्छु म आफै निकालेर पहिला जस्तै ब्याक, अब पहिला जस्तै एकैचोटि त नहोला तर पनि बिस्तारै गर्दै जाने भन्ने प्लान थियो।
हो हो
तर सक्दै नसकेको क्या अब धेरै अब हजुर कमजोर भयो।
ए हो, मानसिक रूपमा एकदमै तपाईँ चाहिँ कमजोर हुनुभयो।
अब दिनमा 3टा लोरी खानु, लोरी भनेको एकदमै डेन्जर, हजुरले मर्नै आँट्यो र मान्छे भने पनि पाउँदैन।
हो ए ओके।
हस्पिटलमा गएर बिन्ती बिसाएर डक्टरको खुट्टै ढोग्यो भने पनि, तर डक्टरले चेक गरेर साइन गरेर भोलि डक्टरको लाइसेन्सै जाने औषधि हो लोरी भने, जहाँ बुझ्नुहुँदा पनि हुन्छ, मेडिकल कहीँ पनि पाउँदैन।
त्यो अहिले खाइराख्नु भएको छ हजुरले?
हजुर अब त्यो दिनमा 3टा खानुपर्छ, खाएन भने गाह्रो हुन्छ।
ए ओके।
अघि आएर खायो, अहिले अलिकति ढुक्कै छ, अब एकछिनपछि 8 घन्टा 6 घन्टा काम गर्छ।
ए ओके हजुर।
अनि दिनमा 3टा। अनि डक्टरले अब यो स्थिति बुझ्नु भएको छ, अहिले अझै साह्रो पऱ्यो भने एउटा थपेर खानु भन्नुभएको छ।
ए गुड गुड।
अनि तर त्यो लोरीले चाहिँ, त्यो लोरी चाहिँ अब ड्रग्सै जस्तो होइन, त्यसले चाहिँ अब हुनु त सबै औषधि ड्रग्सै हो होइन, त्यो चाहिँ धेरै मात्रामा धेरै महिना युज गर्नु मिल्दैन, अब शरीरलाई असर गर्छ होइन।
हो हो। ए ओके।
अहिले पनि अब त्यो खाइन्जेल काम गर्छ, अब त्यो खाना छोड्यो भने झन् फेरि बिमार पनि बल्झिने, खानै पर्ने, त्यो खाए पनि लरक्कै पालिराख्ने, जिउलाई बोधो बनाउने अनि सुत्नु पर्ने, त्यस्तो एक्टिभ हुँदैन, एक्टिभ हुँदैन, एकदम स्लो दिमाग बनाउने त्यस्तो।
ए ओके। ए अँ, एक्टिभ दिमाग चाहिँ एक्टिभ बनाइराख्छ। ए ओके। अँ
त्यो खाएनपछि त फेरि उफर मामलो तनाव भइहाल्छ नि, सोच्दिनँ भन्दा पनि त्यो भने त मैले मान्छे कुन हालतमा चाहिँ सुसाइड गर्दो रहेछ भने मैले भोगेँ क्या।
ए अँ हो त्यो स्टेपसम्म तपाईँ पुगेर फर्किँदै हुनुहुन्छ।
सही हजुर, सही ठाउँ सहीचोटि दिमागमा त्यही मात्रै कुरा आइदियो भने, जस्तो मैले यो खान्छु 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 भनेर मनमा मन लागेपछि खाएरै छाड्छ नि त, त्यस्तै सहीचोटि म दिमाग अन्त लाउँछु, डाइभर्ट गर्छु, यो गर्छु त्यो गर्छु भनेर हुँदैन के।
अँ हो हो हो। हो
जिउहरू काम्न थाल्छ, हातखुट्टा काम्न थाल्छ होइन, म त डर लागेर आउने, मुटु चाहिँ 100को डिग्रीमा धड्केको जस्तो, मुटु नै बाहिर निस्किला जस्तो, दिमागै पड्किला जस्तो, त्यो दिमाग तात्तिएर होइन, रिस कता पोखाउँ के गरौँ त्यस्तो हुने।
हो हो अँ
अनि त्यो भएपछि चाहिँ त्यो लोरी 3टा खाइरहेको छु, अनि अर्को पेप्सी डिप र प्रान्टिन, अर्को ऊ चाहिँ प्रान्टिन चाहिँ त्यो प्यानिक भएर मान्छे एन्जाइटीको बिमार त चिच्याउने कराउने रुने गर्छ नि त, एक्लै रुममा खुल्ला ठाउँमा छोडिदिनु पर्ने, त्यस्तो एकान्तमा लगेर राखिदियो भने बरु त्यस्तो हुन्छ।
कतिवटा अहिले औषधि चाहिँ खाइरहनु भएको छ हजुरले? ए अँ अँ
डक्टरले चाहिँ प्रायः त्यो भन्छ, अब त्यो धारिलो हतियारहरू अब यस्तो सुसाइड गर्ने ठाउँहरू नराखिदिनु, केयर गरेर अलिकति टाढै बसेर अनि छोडिदिनु, त्यसरी चिच्याउँदा रुनु दिनु, कराउनु दिनु, एक्लै बोल्न दिनु, भर्सक ऐना अगाडि राखेर एक्लै आफूले आफूलाई क्वेसन सोध्ने, बोल्ने गर्नु, त्यस्तो त्यस्तो हुन्छ धेरै।
अँ ए ए
अब त्यस्तो भन्दा पनि त्यसरी म त्यस्तो गरेको भन्दा पनि म चाहिँ आफै बोल्ने, आफै चिच्याउने, रुने, कराउने गर्ने, आफ्नो शरीरलाई आफै कोतार्ने, त्यस्तो गर्ने।
तपाईँ त्यसो पनि गर्नुभएको छ? ऐना अगाडि राखेर? हो।
अनि पछि एक दुई घन्टापछि आफै बिस्तारै नर्मल भएर आउँछ।
ए, गुड गुड।
अनि त्यस्तो बेला चाहिँ एउटा लोरी दिइहाल्नु भनेर तत्काल भन्नुहुन्छ। अनि
अनि फर्दर जस्तो तपाईँ त कलाकारितामा एकदम स्थापित नै हो होइन?
हजुर,
मैले अघि सोधेको क्वेसन चाहिँ तपाईँ भविष्यमा राम्रै मोडल बन्ने चाहना कि कलाकार बन्ने चाहना के छ तपाईँको?
त्यही हो। अब राम्रै छ कलाकार। अब जतिले चिन्नुभयो चिन्नुभयो, अझै योभन्दा राम्रो गरेर देखाउनु छ।
हो।
अब यो बिचमा जे जे भयो त्यो अब समयअनुसार भयो होइन, जे कुरा।
हो, एकदम एकदम।
अब हजुर हजुर
मैले अन्जु दिदीको उदाहरण दिएँ नि तपाईँलाई होइन? अन्जु दिदीको पनि एउटा टर्निङ पोइन्टमा त्यो थियो नि त होइन?
हजुर,
तपाईँले त हात प्वाल पार्नु भएको छैन होला?
छैन, त्यस्तो छैन।
अँ अँ
काटेको जिउहरू काट्ने त्यो उयसमा थाहा पनि हुँदैन के।
अँ अँ
जस्तो अस्ति म ढलेँ नि, थाहै छैन, नत्र अब त्यो पब्लिकमा गएर को मान्छे चाहिँ ढल्छ त, ढल्दैन नि त।
ए हो हो हो।
अब त्यो पनि अब मलाई त सबैले चिनेको हुन्छ। मेरो बहिनी भइदिएको भए उसले अब क्या सम्हाल्थ्यो, बरु कसैलाई हेल्प मागेर ट्याक्सीमा हस्पिटल लान्थ्यो होइन।
सम्हालेर लानुहुन्थ्यो।
अब त्यहाँनिर त मान्छेहरूले मिडिया बोलाएर त्यस्तो त्यस्तो गर्नुभएछ। त्यो म चाहिँ के सल्लाह दिन्छु भने त्यो एउटा त्यसले त्यो कुराले गर्दा पनि झन् डिप्रेस भयो क्या म।
अँ डिप्रेस। अँ अँ
त्यसो नगरिदिनु होला, बरु सक्नेसम्म हेल्प गर्ने हो, मान्छे मर्दैछ भने, लड्दैछ भने, हजुर, अनि आफन्त बोलाइदिने होइन, त्यो गरिदिने।
अँ हस्पिटलसम्म चाहिँ लगिदिएको भए बेटर हुन्थ्यो। अँ हो हो।
तर खिचेर भोलि गएर मान्छेले दुनियाँ आरोप लगाइरहेछ नि त, रक्सीले मात्यो, यो भयो, अब त्यस्तो त्यस्तो।
हो।
अब त्यही दिन शिवरात्रि के परेको थिएछ होइन, अनि मान्छेले खाएर भाङहरू खाएर पो भने यो बिमारीमा भाङहरू खानै हुँदैन, मर्नु न बाँच्नु जस्तो हुन्छ।
अनि हो हो।
त्यो भाङहरू त्यो रक्सीहरू छुनै हुँदैन यो बिमारमा त। त्यो आफै लोरीले नै त्यस्तो बनाइरहेको हुन्छ, झन् त्यही माथि त्यस्तोहरू गरिदियो भने त डेन्जर हुन्छ।
त्यही त, त्यो प्रसङ्ग तपाईँले ल्याइहाल्नुभयो। अब यसलाई चाहिँ अलि हाम्रो दर्शकहरूलाई क्लियर बनाउँ हामी होइन।
हजुर
त्यहाँदेखि सुम्निमाप्रति जसले चाहिँ माया दिइरहनु भएको थियो होइन, तपाईँलाई सद्भाव दिइरहनु भएको थियो, माया गर्नेहरूको मनमा पनि कतिपय चाहिँ के भएको हो होइन भन्ने कुरा होइन आइरहेको छ।
हजुर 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 हजुर
त्यो दिन तपाईँ औषधि लिन जानुभएको थियो?
हजुर, म चाहिँ खासमा भन्दा 3 दिन अगाडि नै बहिनीहरू इन्डिया गएको थियो। अनि एक्लै बस्नु सक्दिनँ घरमा, रुममा पनि साथी चाहिन्छ, एक्लै बस्यो भने गाह्रो भएर आउने, आफै डर लाग्ने, त्यस्तो विभिन्न कुरा खेल्ने हुन्छ।
ए ओके ओके।
अनि बहिनीहरू गएको थियो, अनि मैले यताउता भाइहरूलाई साथी मागेर घरिघरि आएर अब खानासाना बनाउने, खाने कुराहरू गरिराख्नु पर्ने, सेयरहरू गरिराख्नु पर्ने स्थिति थियो मेरो। अनि दबाई रेगुलर रूपमा अब यो पाउनुसँगको केस नमिल्नेसम्म खानु भनेर डक्टरले पनि लोरी चाहिँ नछुटाउनु भन्नुभएको थियो।
ए ओके।
अनि औषधि सकेको थियो ठ्याक्कै, डक्टर म पोखरा छु, बाहिर भ्याली बाहिर छु भनेर भन्यो। अनि अब त्यहाँनिर इमर्जेन्सी लिनु गयो भने 2टादेखि त्यो पनि हामीले साइन गरेर डक्टर आफै भन्नुभयो भने दिनुहुन्छ।
अँ अँ
अनि त्यस्तो इमर्जेन्सी पर्दा 2-3 चोटि भइसक्यो हामीले रिदमबाट लिएको है, रिदम हस्पिटल हो।
ए ए गुड गुड।
अनि त्यसपछि बहिनीहरू गएको थियो, ठिकै थियो घरसम्म त अब डरहरू लाग्दै ओर्दै भए पनि यताउता घरहरू सफा सरसफाइ गर्दै काम घरबाट राम्रै निस्केको, ढोका लाएर सबै राम्रै निस्केको, त्यो पुल पनि क्रस गरेर म पारी पनि पुगेको राम्रोसँग। अनि त्यहाँ ढलेर कतिखेर को को आएर के के गर्यो त्यो चाहिँ थाहा भएन के, पछि घरमा ल्याइसकेपछि
अँ ए तपाईँ त्यो ढलेपछि चाहिँ केही थाहा भएन है?
हजुर केही थाहा भएन। त्यो चाहिँ त्यस्तो चाहिँ फेरि पहिलोचोटि होइन, घरमा पनि हुन्छ त्यस्तो।
ए
घरमा भएपछि अलिक चिसो ठाउँमा
अनि तपाईँको जस्तो होस आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँ त्यस पछाडि?
होस आउँदाखेरि त म घरमा थियो।
ए घरमा ल्याइसकेको रहेछ।
हजुर हजुर, घरमा त्यहाँनिर दाइ दिदीहरूले गरेर ल्याइसक्नु भएको रहेछ होइन।
ए ओके। ए ए
अनि मलाई त्यो भिडियो बनाएको छ, त्यस्तो भाइरल भएको छ भने त सोच्दै सोचिनँ नि, नत्र म त्यतिखेर नै त्यहाँ गराउने मान्छेहरूले रिक्वेस्ट गरेर यस्तो नगरिदिनु, यस्तो बिमारको कारण हो भनेर भन्थेँ।
ए
अब त्यहाँनिर धेरैजना को को ल्याएर खिच्नुभयो थाहा छैन।
हो।
अनि त्यसपछि दबाई खायो, पानी दियो, घरमा दिदीहरूले पानी दिनुभयो, अनि टाउको साउको नुहायो।
हो।
अनि त्यसपछि दबाई खाएर बस्यो। पछि पो आउँछ सबैतिर पुरै टिकटकमा यताउता।
अलिअलि गाली पनि आयो है त्यसपछि है?
हजुर, गाली पनि आयो रक्सी खाएर यो भनेर। अनि झनै गाह्रो भयो मलाई, झनै गाह्रो भयो।
कति हेर्नुहुन्छ त्यो कमेन्टहरू चाहिँ तपाईँले?
कमेन्टहरू म हेर्दै हेर्दिनँ, त्यति अलिअलि हेर्छु कता कता राम्रो।
ए, त्यो भिडियो चाहिँ हेर्नुहुन्छ है?
हजुर, त्यो हेरेर झन् मेरो बिमार बढ्छ कि, झन् गाह्रो।
हो।
अब बुझिदिनु हुन्न मान्छेहरूले किन होला, त्यो त आफूलाई परेपछि मात्रै बुझ्छ भनेर भन्ने उखानै छ होइन।
हो। ठिक हो, ठिक हो। अह अह।
अनि त्यो कारणले पनि उहाँहरूले देख्दा पनि एक खालको ठिकै पनि हो नि त, एउटा कलाकार एउटा अब त्यस्तो मान्छे भएर चाहिँ त्यो के गरेको भन्ने त भयो नि त मान्छेहरूलाई होइन।
ठिक हो। हो हो हो।
अनि मैले अब यो चाहिँ भन्नै पर्छ होइन,
त्यो मान्छेले भने जस्तो रक्सीको मात होइन नि त्यो त।
केही त्यस्तो केही पनि होइन, त्यहाँनिर देख्ने मान्छे छ।
ठिक हो।
अनि दाईहरू आउनु भएपछि त्यस्तो हो भने अब मेडिकल गर्न लगेर चेक गर्दा पनि भइहाल्थ्यो होइन, केले गर्दा हो भनेर।
हो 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 हो।
अनि त्यसपछि मैले अब म भ्लग च्यानल म आफै बनाएर चाहिँ अब के आफ्नो च्यानल खोलेर के गर्नु हजुर गर्छु भन्ने सोच मेरो पहिल्यैदेखि थियो।
क्लियर चाहिँ गर्नु पर्यो। ठिक हो, ठिक हो।
अनि यस्तो यस्तो भएको भन्छु म भनेर सोच्दै थिएँ, तर म बोल्नु सक्ने अवस्थामै थिएन। त्यो दबाई छुटेपछि त अब गाह्रो भयो नि त, त्यो 2 दिन छुटेको दबाईको त कभर गर्नु त टाइम लाग्छ नि त।
ठिक हो, ठिक हो।
अनि त्यो भएपछि अब भोलितिर बनाउँछु म भनेर भनेको, ठ्याक्कै मैले एक दुईजनाले सेयर गरेँ मेरोमा भिडियो सेयर गरेपछि पवन बोल्नु भएछ क्या, त्यो त रक्सीले हो, रक्सीले हो, पुरा पहिला पनि रक्सी खान्थ्यो, रक्सीले हो, हाम्रो त डिभोर्स भइसकेको हो, वकिल पुलिस प्रशासन राखेर मलाई केही पनि थाहा छैन, मेरो बुढी पनि होइन, त्यो रक्सीले हो भन्दै भन्नुभएछ क्या।
हजुर। ए अँ। अँ। ए अँ। ए, कागजी रूपमा डिभोर्स चाहिँ भएको छ कि छैन तपाईँहरूको?
कागजी रूपमा डिभोर्स भएको होइन, कागज रूपमा आधी पैसा दिएको हो 6 लाख होइन।
ए, ओके। अँ अँ।
अब डिभोर्स कागजी रूपमा त्यहाँ उसमा त गाउँमा त हुँदैन नि त, अदालतमा हुन्छ नि त होइन, वकिलले गर्छ नि त डिभोर्स त।
अँ अँ। अँ।
अनि त्यस्तो अनि उहाँ बोल्नु भएछ क्या 6 महिना नत्र उहाँ हजुर उहाँको नाम पनि त्यो के लामाको थियो उयो पवित्र लामा के सिस्टर, हजुर सिस्टरको म बोल्नु भएछ।
ए, मिडियामा? ए। ए, पवित्र ए अँ अँ।
अनि म छक्क परेँ कि मैले उहाँको नाम पनि लिएको छुइनँ होइन, एक त होइन।
अँ अँ अँ।
अनि उहाँले त्यसरी आरोप लगाएर बोल्दाखेरि त झन् दर्शकको सामु त म त नराम्रै भयो नि त, बिमारले आफै मर्नै लागेको छु, अहिले सुसाइड हुन्छ कि भरे हुन्छ कि बा मर्छ कि आफै हार्ट एट्याक भएर त्यस्तो स्थितिको मान्छे भइरहेको छु।
उम्, उम्,
अनि त्यस्तो भनिदिनु भएछ झन्। अझ उहाँले त अब त्यो खै के भयो त्यो मलाई थाहा भएन, यस्तो यस्तो बिमारी थियो, त्यो औषधि नभएर पो हो कि भनेर। उहाँ त एउटा साँच्चीकै राम्रो मान्छे थियो भने त त्यो भन्न सक्नुहुन्थ्यो नि त, किनकि पटक पटक डक्टरकोमा त उहाँ पुग्नु भएको छ नि त, डक्टरलाई थाहा छ नि ढल्छ, बच्चा बन्छ, के भन्छ उयसमा जान्छ, डिसअर्डरमा जान्छ होइन।
अँ, उहुँ, उहुँ, अँ, उहुँ,
ऊ कति म 3-4 घन्टा आफूले आफूलाई बच्चा सम्झिने, खेल्ने, त्यस्तो त्यस्तो उहाँले हेर्नु भएको छ नि त त्यो कुराहरू त।
अँ, उहुँ,
त्यस्तो भनिदिनु हुने ठाउँमा चाहिँ त्यसो भन्नुभएछ, म त अचम्म लाग्यो। अनि मैले त भन्नु पऱ्यो दर्शकलाई त होइन, डिभोर्स पनि भनेको पवनकै स्कुलको, पवनकै बाउको स्कुलमा पढाउनु हुने सरलाई राखेर गाउँले आफन्त उहाँहरूको राखेर 6 लाख रुपियाँ दिनुभएको हो।
ए।
अन्त 20 लाखमा अब 2-2 लाख महिनै पछि दिन्छु भनेर गर्नुभएको, त्यसपछि हराउनु भएको, कन्ट्याक्टमा छैन।
उहुँ।
अनि उहाँ कुरो
त्यो के 20 लाख दिएपछि चाहिँ तपाईँहरूको सम्बन्ध विच्छेद हुन्छ भनेर?
हजुर हजुर सकिन्छ त्यहाँबाट चाहिँ फाइनल भनेर।
ए, अनि तपाईँको चाहिँ अनुरोध के हो? जस्तो अब पवनसँग तपाईँहरू राम्रो मिलेर बस्नुहोस्, मिलेको राम्रो भन्ने कुरा हाम्रो चाहिँ अनुरोध होइन।
हजुर
मिलेर बस्ने कि अर्थात् डिभोर्स नै भएर बस्ने के छ फर्दर योजना?
होइन, उहाँले त भनिसक्नु भएको छ नि पटक पटक नै, म मिलेर नबस्ने होइन, अलग्गै बस्ने, उसलाई दिनुपर्ने कुरा उसलाई दिनुको पर्ने कुरा दिन्छु भनेर उहाँको भनाइ होइन।
तपाईँको चाहिँ चाहना के छ? उहाँको भनाइ त।
मेरो चाहिँ के थियो भने कुनै पनि हालतमा नछोड्ने थियो, तर मलाई जुन सुधार केन्द्र राखेर उहाँले 10 महिना यातना दिनुभयो नि त, त्यसपछि चाहिँ यो मान्छेसँग चाहिँ मेरो हुँदैन, किन यसो गर्नुभयो भनेर चाहिँ त्यो भएको हुँदैन हुँदैन त अब कसरी जाने त अगाडि, एकअर्कालाई नराम्रो गरेर त होइन नि त भनेर मैले पुलिस केस गरेँ, आएर अदालत गइदिनु, मेरो उयो छैन, नागरिकता छैन, बिहा दर्ता छैन होइन।
ए। हो।
अनि बिहा दर्ता छैन मैले किन दिनु पर्यो भनेर भन्नुहुने के, मैले केही नदिँदा पनि हुन्छ भनेर धम्काउनु हुने, जा न ल दर्ता गर त भन्नुहुने। अनि बिहा दर्ता बिना दर्ता हुँदैन। अनि त्यस्तो बुढी नै होइन रहेछ भने उहाँले गाउँमा कागज गरेर चाहिँ त्यो 6 लाख चाहिँ किन दिनुभयो, किन बुढी श्रीमती भनेर साइन गर्नुभयो त, त्यो क्वेसन आउँछ नि त होइन।
ए। हो।
मैले यो कुराहरू निकाल्ने पनि थिएन, उहाँ नै बोल्नु भएछ के, उहाँ बोल्नु भएर मेरो त डिभोर्स भइसकेको हो, अनि ऊ चाहिँ रक्सी जड्या हो, मलाई खुकुरीले खेदाएर मार्न खोजेको, अझ अर्को झुट के बोल्नु भएछ, मलाई साह्रै चित्त दुखेको भनेको मेरो दिदी अस्ति भर्खर बित्नु भएको हो नि त।
ए ए, ओके।
अनि त्यसले गर्दा मलाई डिप्रेसन कहाँ पुगेको छ, कुरामा पनि उहाँले मैला पैसा पठाइ मागेर मैले पैसा पठाइदिएँ, अनि दिदीकोमा पुगेन रहेछ र भक्कु रक्सी खाएर बाउलेर बसिरहेको थियो भनेर भन्नुभएछ के मिडियामा।
ए ए
अनि मैले सुनेँ नि त त्यो कुराहरू। अनि मलाई यति चित्त दुख्यो कि म चाहिँ दिदी बित्नु भन्दाखेरि म 14 दिन अगाडि पुगेको थिएँ के सिक्किम। सिक्किमको प्रत्यक्ष मान्छेहरूलाई थाहा छ नि त, आफन्तदेखिको लिएको त्यहाँ हामी कतिजना मान्छेलाई भेट्यौँ, हेऱ्यौँ, भेनाजु छ होइन। अनि उहाँले त्यतिखेर पठाइदिएको पैसाको त डिटेल होला नि त, लिएर आउनु पर्यो।
ए
मैले पवनसँग यही रिक्वेस्ट गरेको।
अनि दिदीको चाहिँ के अरे नानीहरू पनि छ?
हजुर, नानीहरू पनि छ, 2जना नानीहरू छ।
कतिजना हुनुहुन्छ? दुईजना। कत्रो कत्रो छ?
हजुर, नानीहरू त ठुलै पो छ, नानाको त 17-18 पुग्यो होला ठुलो चाहिँ। अनि हजुर पढ्दैछ उनीहरू उतै,
पढ्दैछन् अहिले? ए ए ए भेनाजु त्यतै हुनुहुन्छ?
उतै नै हुनुहुन्छ।
ए ओके। अब हामीले सुम्निमा कुरा गर्न खोजेको चाहिँ अब खास गरी अस्तिको जुन एक्सिडेन्टले तपाईँको चाहिँ ढलेको केसहरू बाहिर आयो होइन, त्यो विषयमा हाम्रो दर्शकहरू, हाम्रो एकदमै शुभचिन्तकहरूलाई हामीले चाहिँ अब अनुरोध पनि गरौँ र यो जानकारी पनि गरौँ।
हजुर
सुम्निमाले भनिसक्नु भएको छ, सुम्निमालाई यतिखेर गालीको भन्दा पनि मायाको होइन, सपोर्टको, तालीको आवश्यकता परेको छ होइन। हिँड्दै जाँदाखेरि बाइचान्स कहिलेकाहीँ अब खाल्डोमा खुट्टा पस्न सक्छ होइन, लडिन्छ।
हजुर
अनि लडेर चाहिँ अब त्यो खाल्डोलाई दोष दिने कि मान्छेलाई दोष दिने, त्यो मान्छे पिछेको आफ्नो सोचले जे जे भ्याउँछ त्यो।
हजुर
कतिपयले चाहिँ यो रोड चाहिँ नेताले बनाउनु पर्ने, नेता चाहिँ खराब भने नेतालाई दोष दिन थाल्नु होला। कसैले चाहिँ त्यो हिँड्ने मान्छे आँखा छैन अब राम्रो हिँड्नु पर्दैन भन्नु होला होइन।
हजुर
त्यो सबै अब शुभचिन्तकहरूलाई नै छोडौँ, तर के कुरा अनुरोध चाहिँ गरौँ भने सुम्निमालाई मायाको खाँचो छ। तपाईँ हाम्रो मायाले सुम्निमा फेरि थप अगाडि बढेर नेपाली गीत सङ्गीतमा, नेपाली कलाकारिता क्षेत्रमा होइन, नेपाली एउटा चाहिँ कलाकारिता क्षेत्रमा राम्रो गर्न सक्छ।
हजुर
एकदमै अब्बल चाहिँ प्रतिभा भएको सुम्निमा हो होइन, जसले गर्दाखेरि त्यो गर्न सक्छ भनेर अनुरोध गरौँ। र अब
हजुर। त्यही भएर एउटा कुरा चाहिँ हजुरको कुरा गर्दा के काटेँ नि, अब पवनजी मभन्दा अलिक अब ठुलै कलाकार हुनुहुन्छ होइन, म छोरा मान्छे पनि हो होइन।
हो हो,
अब मभन्दा धेरै अब पढ्नु, हजुर हजुर पढ्नु भएको मान्छे हो, एजुकेटेड मान्छे हो होइन।
तपाईँ रेस्पेक्ट पनि गर्नुहुन्छ नि होइन? हो
अनि अब उहाँहरूको बोल्ने शैली अब दिमाग लाएर बोल्नुहुन्छ होइन। हामी अब टक्कै मेरो त झन् राई लिम्बूको ठाडै भाषा हुन्छ, त्यसमा पनि सिक्किमको भयो है।
हो।
अनि त्यो कुराले गर्दा पनि उहाँको कुरा चाहिँ अलिक पत्याइदिनु हुने, अब रक्सी खाएर ढलेको हो यस्तो त्यस्तो भनेर भन्दा पनि पत्याइदिनु हुने भयो नि त दर्शकहरूले चाहिँ होइन।
पहिला पहिला खानुहुन्थ्यो तपाईँले रक्सी?
हो त्यो पहिला पहिला खान्थ्यौँ भन्दाखेरि त्यसरी हाम्रो त्यो चुल्हाहरूमा पूजाआजा गर्दाखेरि अलिअलि खानुपर्छ उतै सिक्किम हुँदाखेरि, जुन चाहिँ अब बिमारहरू नलाग्दाखेरि होइन, त्यस्तो बिमारले नच्याप्दा हजुर त्यसरी चाहिँ गरेर रक्सीको टेस्ट चाहिँ हजुर हौ त्यस्तो चाहिँ हुन्थ्यो होइन।
ए ए कहिलेकाहीँ थोरै, त्यो त एउटा उसको रूपमा, त्यो त प्रसादको रूपमा त हुन्छ होइन यत्रो।
अब त्यो जहाँ रक्सीको टेस्टै थाहा नभएको चाहिँ होइन, तर जहाँ रक्सीले चाहिँ यो स्थिति चाहिँ हुँदैन होइन, होइन त्यो त्यस्तो चाहिँ हुँदैन।
अस्ति ढलेको चाहिँ त्यो होइन है, हामी क्लियर त्यही गरौँ।
हजुर
अस्ति जुन ढलेर भिडियोहरू चाहिँ अब एकदमै देश विदेश गयो होइन, दर्शकहरूले चाहिँ कतिपयले सपोर्टमा पनि फेरि मायाको पनि त्यहाँ कमेन्टहरू आइरहेछ होइन, मायाको कमेन्टहरू पनि आइरहेछ भने कतिपयले चाहिँ अलि नराम्रो हिसाबले रक्सी खाएर ढलेको भनेर चाहिँ त्यो कमेन्ट गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसो नगरिदिनु होला भनेर हामी अनुरोध चाहिँ गर्छौँ। तर म चाहिँ सुम्निमालाई के भन्छु भने नि,
हजुर
यो नेपालीहरू लगभग लगभग 3 करोड हाराहारीमा छ होइन, नेपालमै जन्मेको जनसङ्ख्या लगभग यो तथ्याङ्कले भनेको कुरा 3 करोडले के भन्छ भन्नेतिर लाग्यो भने चाहिँ 3 करोडले 3 करोड खालको कुरा चाहिँ आउँछ कि, 100जनाले के भन्छ भने 100 खालकै कुरा चाहिँ आउँछ होइन।
हजुर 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 हो त्यो अब नर्मल मान्छेलाई चाहिँ लिन सजिलो हुँदो रहेछ।
त्यही भएर सुम्निमाले
मलाई चाहिँ त्यही कुरा एकजना नराम्रो भनिदिए पनि त्यो परिराख्ने के धेरै बेरसम्म।
परिराख्ने हो,
अब मैले अब यस्तो गरेको होइन तर पनि यसरी भनिदियो, मैले अब पवनजीले त्यसरी नभनिदिनु भएको भए फोनमा के कारणले ढल्यो ढल्यो म त थिइनँ त्यहाँ, कि त उहाँ प्रत्यक्ष खाँदै गरेको भेटेर देख्नु भएको भए एउटा कुरा होइन प्रमाण हुन्थ्यो।
राम्रो हुन्थ्यो। हो हो
अनि त्यसरी चाहिँ यो चाहिँ रक्सी नै खाने, यो चाहिँ बिक्रिने नै हो, बिग्रेकै हो, त्यसरी अब बोल्नु हाम्रो त एउटा यसरी जाने भनिसकेपछि त त्यसरी बोल्नु पाइन्थेन नि त होइन।
हो हो। होइन, रक्सी नै खाएको भए पनि एउटा स्टेपमा गएर अब कुरा गरौँ।
मैले पनि हजुर
बाइचान्स चाहिँ सुम्निमा अब अलि पीडामा हुनुहुन्छ, त्यो पीडा हुनु स्वाभाविक पनि हो होइन।
हजुर
तर रक्सी नै खाएर ढलेको भए पनि मान्छेले नराम्रो भनेर अब त देश समृद्धि हुने होइन नि त, होइन?
होइन, उहाँहरूलाई केही पाउने पनि होइन।
नेपाल उनीहरू पनि करोडपतिमा पुगिहाल्ने त होइन नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के अनुरोध गरौँ भने कसैलाई नराम्रो भन्दैमा होइन, कसैलाई चाहिँ विभिन्न खालको गाली गलोच गर्दैमा एकदमै नेपाल नै चाहिँ पुरै स्विजरल्यान्ड जस्तो भइहाल्ने होइन, सिङ्गापुर जस्तो भइहाल्ने, समृद्धि हुने, अर्थात् उनीहरूको फ्यामिली अर्थात् उसको आफ्नो जीवन नै चाहिँ लाखापति छ भने करोडपतिमा आउने होइन कि, होइन?
हजुर। होइन, अब र सुम्निमाले रक्सी खाएरै ढलेको हो, लु रक्सी नै खाएको हो भनेर पवनले भन्नु सक्नुहुन्छ नि, त्यो स्थिति चाहिँ मैले बनाएको हो भनेर भन्न पनि सक्नु पर्यो नि त होइन।
त्यसले गर्दाखेरि हो किनभने बिफोर म्यारिज त ढलेको थिएन होला होइन?
त्यस त हजुर धेरै कुराहरू मिलेन हजुर। अनि उहाँभन्दा भेट्नुभन्दा अगाडि म कस्तो थिएँ उहाँलाई थाहा छ होइन। बिहा गरेर पनि कति वर्षसम्म कति राम्रो भयो होइन।
ठिक हो हो हो
अनि जे जे कुनै अब अहिले पुरानो कुरा त किन निकाल्नु होइन, के के काण्डले गर्दाखेरि चाहिँ उहाँ र मेरो छुट्टिनु पुग्यो होइन, यो स्थिति भयो, हामी टाढा बस्यौँ भन्ने त उहाँले भन्नु सक्नु पऱ्यो नि त।
हो
यो स्थिति त मैले बनाएँ नि त एउटा छोरी मान्छेलाई, म त खत्तम हो।
ठिक हो। हो तपाईँहरू चाहिँ दर्शक श्रोताको चाहिँ के पनि अनुरोध छ भने र हाम्रो पनि अनुरोध होइन, तपाईँहरू सक्दो अब केही अझै पनि बितेको छैन होइन, हाम्रो पवनजीसँग तपाईँहरू मिलेर बस्नुभयो भने झन् राम्रो बेटर हुन्छ भन्ने सबैको शुभेच्छा पनि छ होइन।
हजुर
त्यो चाहिँ तपाईँहरू आफ्नो लाइफ अब कसरी अगाडि बढाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूमा छ। मैले अघि नै भने तपाईँहरूको जिन्दगीको स्ट्रेङ्थ चाहिँ तपाईँहरू नै हो। तर पनि मिलेको जस्तो तपाईँहरू मात्रै होइन, सारा संसारै अब मिल्दाखेरि त ढपक्कै बल्ने हो नि त।
हजुर
तर युद्ध हुन थाल्यो होइन, पुरै चाहिँ झैझगडा हुन थाल्यो, वारपार हुन थाल्यो भने त अब त्यहाँबाट भागाभाग, अस्ति युक्रेनको युद्ध तपाईँले हेर्नु होला, त्यहाँबाट भागाभाग स्थिति हुन्छ होइन।
हजुर
त्यही भएर चाहिँ त्यो पनि अनुरोध गरौँ। अब अलिकति यो बसाइमा मलाई कुरा गर्न मन लागेको चाहिँ जस्तो अहिलेसम्म तपाईँ त एकदमै जस्तो बिफोर म्यारेज त निकै तपाईँको महिना महिनामै पनि तपाईँको कोसेलीहरू आइरहेको थियो होइन।
हजुर।
अहिलेसम्म ठ्याक्कै कति तपाईँले क्यालकुलेसन गर्नुभएको छ, कतिवटामा चाहिँ म्युजिक भिडियोहरू गरिसक्नु भयो तपाईँले?
त्यो त ठ्याक्कै त थाहा छैन, म्युजिक भिडियोहरू पनि 15-16वटा जति भयो, अनि कमेडी त धेरै नै भयो नि।
थुप्रै छन्, धेरै नै भयो है।
हजुर।
अनि त्यो म्युजिक भिडियोहरू आउँदै गर्दाखेरि र त्यो कलाकार भनेर त सुम्निमा खालिङ भनेर चाहिँ चिनाउँदै गर्दाखेरि मुख्य श्रेय हुन्छ नि, एउटा श्रेय दिनुपर्ने व्यक्ति मानव एकजनालाई छान्नु पऱ्यो भने कसलाई लिनुहुन्छ तपाईँ? जस्तो उहाँको कारणले गर्दाखेरि आज सुम्निमा खालिङ भनेर चाहिँ देश विदेशमा चिनिएको छ भनेर।
पहिलो त म्युजिक भिडियोबाट गर्दा त म एलिस राई, हाम्रो एलिस राई हुनुहुन्न, हजुर, उहाँलाई दिन्छु।
ए एलिस राई, प्राइम मास्टर होइन,
किन हजुर प्राइम मास्टर, उहाँसँग धेरैले मन पराइदिनु भयो। मेरो फर्स्ट म्युजिक भिडियो आजसम्म पनि हेर्दाखेरि मलाई गाह्रो भएर केही गलत कुराहरू आउँदा पनि म त्यो भिडियोहरू हेर्छु होइन।
मोटिभेट पनि हुन्छ।
हजुर, त्यो कुराले म यस्तो मान्छे पो त है, अझै पनि यस्तो हुन सक्छु भनेर एलिस राईलाई सम्झिन चाहन्छु।
ए ओके, हो
उहाँले धेरै सपोर्ट गर्नुभएको थियो।
हो हो हो
उहाँले गर्दाखेरि यो धेरैले सबैले नचिने पनि यो राई समुदायमा सुम्निमा खालिङ सिक्किमको चेली हाम्रो खालिङै, उहाँ चाहिँ यस्तो रहेछ है भनेर चिन्यो।
हो
त्यसपछि कमेडीमा पवनलाई नै दिन्छु।
पवनलाई नै श्रेय दिनुहुन्छ है, अझै पनि श्रेय पवनलाई नै जान्छ।
हजुर हजुर हजुर।
पवनले तपाईँको जिन्दगीमा एउटा टर्निङ पोइन्टको काम पनि गर्नुभएको छ होइन, उहाँलाई हाम्रो सम्मान पनि छ।
टर्निङ पोइन्ट गरिदिनु भएको हो त्यो चाहिँ।
अब यो चाहिँ कहिलेकाहीँ यसलाई जस्तो चाहिँ त्यो कहिलेकाहीँ माम खाँदै गर्दाखेरि कहिलेकाहीँ सानो ढुङ्गा उछिटेर पर्छ नि होइन, त्यो मात्रै हामी सम्झौँ होइन।
हजुर
अहिलेको यो विषयमा चाहिँ सुम्निमाले खाना खाँदै गर्नुहुन्थ्यो, अर्थात् मैले पनि खाना खाँदै गरेँ, अरू एबिसिडीले त्यतिखेर सानो चाहिँ ढुङ्गा पऱ्यो, त्यसलाई चाहिँ दाँतले थाहा पायो, त्यस पछाडि हामीले निकालेर साइडमा राख्यो र हामीले फेरि अरू खाना त थप खानै पऱ्यो, न त भोकै भइन्छ होइन।
हजुर हजुर।
अब तपाईँको लाइफमा कलाकारिता क्षेत्रमा यसरी चाहिँ अगाडि बढ्दै बढ्दै जाँदाखेरि सानो ढुङ्गा चाहिँ भेट्नुभयो कि अब तपाईँले होइन, त्यो सानो ढुङ्गालाई तपाईँले ए ठुलो ढुङ्गा रहेछ अब खाँदै खान्न भनेर चाहिँ तपाईँले छोडिदिनु भएन, के हुन्छ तपाईँ भोकै हुन्छ नि, भोकै हुन्छ।
भोकै हुन्छ। हजुर
त्यसपछि तपाईँलाई ग्यास्ट्रिक होला, अल्सर होला, क्यान्सर होला, क्यान्सरपछि त नो एन्सर होला होइन, तपाईँ त जाने भयो। त्यही भएर होइन यो अब कहिलेकाहीँ अब पर्छ अब होटलमा रेस्टुरेन्टमा होइन भनेर कहिलेकाहीँ केसहरू पनि परिरहेको हुन्छ होइन। फर इक्जाम्पल ढुङ्गा चपाउनु भयो, निकालेर राख्नुभयो, अब खाना खाए जस्तै तपाईँको लाइफमा एउटा सानो ढुङ्गा होइन तपाईँको अवरोध आयो, यसलाई चाहिँ सानो हो भनेर पन्स्याएर त्यो खाना थप खानुभयो जस्तै तपाईँ अगाडि बढ्नु भने तपाईँको सम्भावना धेरै छ होइन।
हजुर, त्यही हो, फ्रेस हुने कोसिस गर्दैछु होइन।
तपाईँले हो हो
अब हिजोको दिनमा अब सँगै बस्दै जाँदाखेरि पाउनको मात्रै मिस्टेक थिएन, मेरो पनि दुवै पक्षको हुन्छ, कसको धेर भयो कसको थोरै भयो भन्ने मात्रै हो होइन।
हो।
मिस्टेक दुईजनाकै भएर त घर बिग्रिन्छ।
ठिक हो, ठिक हो। हो।
तर जब हामी छुटेर छुट्टिने भन्ने निर्णयपछि चाहिँ उहाँले कहिलेको दुश्मनी निकालेको थियो, दुश्मनलाई भन्दा पनि बढी व्यवहार गर्नुले गर्दा म त्यो स्थिति पुगेको हो नि त खासमा त होइन।
ए ओके ओके
डिप्रेसनको पनि लास्ट स्टेज पुग्यो। अनि लास्टमा अब रक्सी खाएर यताउता भन्नुभयो। अब उहाँले अब उहाँको पाप उहाँले नै भोग्ने हो होइन, धर्म आफै नै मैले मेरो पाप मैले नै भोग्ने हो।
हो हो।
अब हाम्रो कानुनी रूपमा के हुन्छ कसो हुन्छ हामी गइरहेको अब गइरहने हो, तर उहाँले बोलिदिनु भएछ र मात्रै म बाध्यताले बोल्नु परेको हो, नत्र म उहाँको बारेमा हजुर
हो हो। उहाँ चाहिँ अब उहाँ पनि मिडियामा नआउने भने तपाईँ पनि आउनुहुन्न होइन?
हजुर आएर त्यो हजुर हजुर बोलिराख्नु भन्दाखेरि अब कानुनी रूपमा गर्ने नि जे जे हुन्छ गर्ने होइन, कानुनी रूपमा लड्ने, यो मिडियामा बोल्ने कुरै थिएन।
यो च्याप्टरै क्लोज तपाईँहरूको। हो हो हो।
अब एकचोटि भएको थियो, बवन्डर भयो, त्यसपछि सानसुन नै थियो नि त, मान्छेले त खोज्नु त खोजिरहेको थियो त कमेन्टतिर सुम्निमा खालिङ कहाँ छ के गर्दैछ भनेर।
हो
तर म त यही केसमा लागि परिरहेको थिएँ नि त, वकिल कति धाएँ होला, के के दुःख त मैले भने त रोड काठमाडौँको चप्प चप्पमा दुःख कति पाएको छु, भोक भोक खानु पाएन होला।
हो हो। हो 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 हो।
पहिला त्यसरी कार चढेर हिँडेको मान्छे रोडमा हिँड्दाखेरि कति दुःख लाग्थ्यो होला, आफैले बुझ्दो रहेछ नि।
अहिले चाहिँ कार्ड पनि बेच्नुभयो तपाईँले?
कार केही पनि छैन नि मसँग त, सबै पाहुने नै बेच्नु भएको नि त।
ए बेचिसक्नुभयो। ए गुड गुड।
उता मलाई सुधार केन्द्र राखेपछि सबै बेच्नु भएको सुनहरू कारहरू सबै नै।
Okay okay.
अनि
अब यसलाई यसरी सम्झौँ, अब एउटा जिन्दगीको यात्रा गर्दै जाने क्रममा तपाईँ ठेस लाग्यो होइन, लड्नुभयो।
हजुर हजुर
अब यो लडिसके पछाडि चाहिँ अब अभियसली हामी उठेर हिँड्छौँ नै होइन, त्यो उठेर हिँड्ने साहस तपाईँले गरिरहनु भएको छ, यो चाहिँ एकदमै सेल्युट छ होइन तपाईँलाई।
हजुर
अब लडेपछि चाहिँ त्यही बसिराख्यो, फेरि आया गरेर बसिराख्यो भने अर्को आउनेहरूले गाडी आउँछ, त्यहाँ मोटरसाइकल आउँछ, के मान्छे हिँडेर आउँछ होइन, हरेक खालको आउँछ, उनीहरूले टेकेर कुल्चेर होइन, कसैले त थुकेर पनि हिँड्छन् होइन।
हजुर हजुर
त्यो भएर चाहिँ तपाईँ लड्नुभयो, अब हिम्मत तपाईँ गर्दै हुनुहुन्छ होइन, उठेर हिँड्नुहोस् होइन, हाम्रो पनि शुभकामना छ होइन। र अर्को कुरा चाहिँ अब तपाईँ कलाकारिता क्षेत्रमा राम्रो योगदान यो नेपाली गीत सङ्गीतलाई दिँदै गरेको एउटा कलाकार होइन, एकदमै राम्रो प्रतिभा, तपाईँभित्रको त्यो क्षमता अझै पनि बाहिर आउने नै छ होइन, तर त्यसको लागि तपाईँ स्ट्रङ हुनुहोस् पहिला होइन, अनि अगाडि बढ्नुहोस्।
हजुर हजुर हजुर
हामी यही शुभेच्छा कामना गरौँ र ग्रिन टी लिनुहोस्। आजको बसाइ चाहिँ कस्तो लाग्यो हजुरलाई?
हुन्छ हुन्छ। हजुर एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर
अनि हजुरसँग भेटेर झन् खुसी लाग्यो कि पहिला पनि एकचोटि हजुरसँग कुरा चाहिँ भएको थियो।
हजुर हो हो
अनि उहाँ अघि हजुरको उहाँको नाम के भन्नुभयो, उहाँले इन्टरभ्यू ल्याउनु भयो।
हो हो हो
अनि हजुरसँग भेट्ने मौका पाएँ, धेरै खुसी लाग्यो।
हो
तपाईँसँग एउटा पत्रकारको रिलेसन भन्दा पनि एउटा डक्टरसँग भेटेर चाहिँ काउन्सिल भएको जस्तो फिल भइरहेछ क्या, मन दिमागहरू फ्रेस फ्रेस आनन्द, त्यो अनुसारले डिल गर्नुहुँदो रहेछ नि त हजुरले।
हो। ए ओके, फ्रेस भयो है। हो हो
अनि अब जिन्दगी के हो कस्तो हो, अब त गालीको बर्सात आइरहेको छ होइन।
हो
अब धेरै कुरामा झन् झन् भिडियोहरू हेऱ्यो भने त झन् म आत्तिन्छु त्यो कमेन्टहरू।
हो हो। त्यो चाहिँ नहेर्नुहोस्, किनभने हामीले कसैको केही खाइदिएका छैनौँ सुम्निमा यो जीवनमा होइन।
अनि हजुर
तपाईँ दुःख गरेर होस् सुख गरेर होस् आफ्नै खाइराख्नु भएको छ होइन। तपाईँलाई माया गर्नेहरूले अब कहिलेकाहीँ यसो माया स्वरूप दिनुभयो भने त्यो खानु होला।
हजुर
त्यो गाली गर्नेहरूको कसैको के हामीले खाइदिएका छैनौँ र बिगारिदिएको पनि छैनौँ होइन।
हजुर
त्यसले गर्दाखेरि उनीहरूको कुरा सुन्नै पर्छ। उनीहरूले अब मान्छेको नि त्यो मस्तिष्कले जति भ्याउँछ त्यति गर्ने हो कि मान्छेले होइन। उसले चाहिँ अब अहिले उदाहरणको लागि मानौँ चाहिँ मिटिङ हलमा राजनीतिज्ञहरूको मिटिङ हलमा गयो भने राजनीतिको मात्रै कुरा गर्छन्, त्यो कतिपयलाई मन पराउँदैन।
हजुर
अब इन्टरटेनमेन्ट दयाहाङ दाईहरूको ठाउँमा गयो भने इन्टरटेनमेन्टको कुरा, चलचित्रको कुरा गर्नु होला होइन, त्यो मात्रै। अब फेरि त्यहाँ राजनीति के ल्यायो भने त्यो मन पर्दैन। यहाँ जुवा तास खेलिराख्ने हुन्छ नि, त्यो जुवा तास खेल्नेहरू यति व्यस्त छन्, हजुर दाजु नमस्कार भन्यो भने पनि नमस्कार फर्काउन पनि उनीहरू व्यस्त छन् कि त्यहाँ के मार्ने होइन।
हजुर हजुर
उसले चाहिँ पुरै त्यो तासमा कसले जित्छ होइन, त्यो पैसा कसले जित्नुपर्ने त्यो हुन्छ कि भनेपछि।
हजुर हजुर
अनि पुरै फेरि चुरोट बेरी खाने होइन, जाँडरक्सी खाने ठाउँमा गएर चाहिँ यो त चुरोट त खानु हुँदैन नि, यो त फोक्सोमा चाहिँ एकदमै रोग लाग्छ भन्यो भने कहाँ तपाईँले जान्दछ र, यहाँ त डक्टरहरूले चुरोट खाइरहेछ भनेर उल्टो हामीलाई चाहिँ जवाफ दिन्छ है। त्यही भएर त्यो मान्छेको मस्तिष्कले जति भ्याउँछ त्यति कुरा गर्ने हो।
हजुर।
त्यही भएर हामी चाहिँ के कुरा गरौँ भने हामी कसैको जिन्दगीको ठेक्का लिएका छैनौँ, आफ्नो जिन्दगी मात्रै ठेक्का लिएको हो होइन। अनि त्यो कमेन्ट गर्नेहरूको कसैको केही बिगारिदिएको पनि छैन, खाइदिएको पनि छैन, उनीहरूको दिमागले जति सोच्छ त्यति कमेन्ट गर्छन्। कतिपय अवस्थामा हाम्रो पनि नराम्रो कमेन्टहरू आउँछन् होइन, त्यो नराम्रो कमेन्टलाई मात्र हेरेर बस्दैनौँ पनि, हेर्दैनौँ पनि होइन। उहाँहरूले जति आफ्नो दिमागले भ्याउँछ त्यति गर्छन्। त्यही भएर हामी चाहिँ एउटा सुन्दर जिन्दगी लिएर जन्मेको, सुम्निमा कलाकार बन्नको लागि जन्मेको, हामी पत्रकार हुनको लागि जन्मेको, हाम्रो आफ्नो कर्म छँदैछ होइन। र चाहिँ त्यसरी हामी अगाडि बढौँ र अर्काको जिन्दगी ठेक्का नलिउँ, आफ्नो जिन्दगीको मालिक आफै बनौँ।
हुन्छ।
सुम्निमाको जिन्दगीको मालिक चाहिँ सुम्निमा नै हो होइन। अरूले मैले भने नि पवन भयो, त्यो डक्टर भयो, तपाईँको दाइ भयो, आमा भयो, उनीहरू चाहिँ लाठी हो, सहारा हो होइन। त्यो लाठी बिना पनि हामी त चढ्न त चढ्नै पर्छ, तर लाठी भयो भने अझ अलि सहज हुन्छ भन्ने मात्रै त हो नि होइन। त्यही भएर चाहिँ त्यो सहाराको रूपमा लिउँ र एकदमै अब शुभचिन्तकहरूलाई चाहिँ सुम्निमालाई यतिखेर चाहिँ माया चाहिएको छ भनेर हामी चाहिँ अपिल गरौँ होइन।
हजुर।
र अब कलाकारिता क्षेत्रमा राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस् अझै पनि।
हजुर।
नेपाली कलाकारहरू चाहिँ तपाईँलाई को को मनपर्छ? जस्तो सिङ्गर, एज अ सिङ्गरहरू भन्यो भने राज किङ राजेश पाल होइन, अन्जु पन्त दी, त्यसपछि प्रमोद खरेल, दिपक लिम्बूहरू हुनुहुन्छ नि, को को मनपर्छ तपाईँलाई?
हजुर। सिङ्गरहरूमा त सबैजना राम्रै हुनुहुन्छ। सिङ्गरमा त मलाई ठ्याक्कै मनपर्ने त
मेलिना राई पनि छ।
राजेश दाईहरू नै मनपर्छ सिङ्गरमा त।
एक नम्बरमा चाहिँ राजेश दाई मनपर्छ है।
हजुर।
उहाँसँग भेट पनि गर्नुभयो तपाईँले, कस्तो लाग्छ उहाँको हेबिट नेचर चाहिँ, बोल्ने शैलीहरू?
हजुर, भेट पनि भएको छ। राजेश दाईसँग म त्यसरी क्लोजली कुरा त भएको छैन।
तर मन चाहिँ पर्छ उहाँको सिङ्गिङहरू,
हजुर। हजुर, उहाँको मान्छे व्यक्ति मन पराउनु भन्दा पनि कलालाई सम्मान गर्ने हो नि त हामीले।
कला हो हो हो, उहाँको आवाजलाई हो।
अन्त म हजुर म खत्तमै भए पनि मेरो कलालाई सम्मान गर्ने हो नि त मान्छेले होइन। त्यो भएर अब अरू एक्टर्समा चाहिँ मलाई दयाहाङ दाई नै।
दयाङ दाई मनपर्छ है।
हजुर, अनि वर्षा राउत।
ए गुड।
हजुर, दुईजना।
नायिकामा चाहिँ
हजुर, नायिकामा वर्षा राउत, दयाहाङ दाई।
धेरै फिल्म पनि हेर्नुहुन्छ
हजुर, फिल्महरू राम्रो आएको बेलामा हेर्छु।
दयाङको?
हजुर।
ए पर्सनली भेट पनि गर्नुभएको छ दयाङ?
दयाहाङ दासँग पनि भेटेको छु, वर्षा राउतजीसँग चाहिँ भेट भएको छैन, दया दाईसँग चाहिँ।
दयाङ दा चाहिँ थोरै
मेरो पहिला थकाली रुपटप थकाली त्यहाँ आनन्दनगरमा रेस्टुरेन्ट थियो भने नि, त्यतिखेर उहाँ खाना खान आउनुहुन्थ्यो, त्यतिखेर भेटेको।
हो, गुड गुड। ए कम्ती बोल्नुहुन्छ तर एकदमै चाहिने चिज बोल्नुहुन्छ है दाइ।
हजुर। हजुर, खाना खानु दुई तिनचोटि मेरो मिठो लाग्यो। जितु नेपाल दाई उहाँहरू आउनुभएको थियो, पहिलोचोटि हामीले त्यहीँ भेटेको।
ओके। त्यो तपाईँले म्युजिक भिडियो गर्नुभएको मध्येमा 15-16वटा भन्दा धेरै गरिसक्नु होइन, त्यो मध्येमा सबैभन्दा मन परेको तपाईँको आफ्नो म्युजिक भिडियो चाहिँ कुन तपाईँ आफूलाई मनपर्ने,
इलिसजीसँगकै हो।
बेस्ट अफ the best हुन्छ नि होइन?
हजुर, इलिसजीसँगकै हो।
ए ओके, त्यही भिडियोहरू।
त्यही भएर हजुर पहिलो थियो, तर त्यही नै म्युजिक भिडियोमा मनपर्ने।
ए ओके ओके। अब अन्तिममा छौँ, जाँदा जाँदै तपाईँ एकदमै आइदिनु भयो होइन, समय दिनुभयो, यसको लागि thank you so much.
हजुर।
र मैले अघि पनि भने है, एउटा मैले चाहिँ सामान्य लेख पनि लेख्छु कि, गीतहरू कविताहरू होइन।
हुन्छ। हजुर हजुर। ए हजुर।
अनि मेरो गीतको एउटा अंश सुनाउन मन लाग्यो तपाईँलाई, सुनाऊ जाँदा जाँदै।
हुन्छ हुन्छ, सुन्नुहोस् न। हजुर।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। सफल हुनलाई, उचाइ लिनलाई चाहिँ पीडा र चोट चाहिँ अनिवार्य रहेछ कि मान्छेको।
हजुर।
त्यो तपाईँले ढुङ्गा देख्नु भएको छ कि छैन? पुरै लहरा ठोकिन्छ, पहरा ठोकिन्छ, यता ठोकिन्छ उता ठोकिन्छ, अनि यत्रो चिल्लो ढुङ्गा हुन्छ कि डल्लो डल्लो आकारको।
हजुर। हो।
त्यो ढुङ्गाले चाहिँ यहाँ माथि टाउको माथि लगेर अर्को ढुङ्गालाई फुटाउने काम गर्छ कि।
हजुर।
त्यो चाहिँ गाउँतिर प्रयोग हुन्छ, हाम्रो छत्रमान सर हाम्रोतिर चाहिँ त्यो प्रयोग हुन्छ है, प्रायः सिक्किमतिर चाहिँ हुँदैन होला।
हजुर।
त्यो ढुङ्गा चाहिँ चट्टान हुँदो रहेछ कि, त्यो चाहिँ माथि पहाडदेखि बग्दै आउँदा पहरा ठोकिन्छ, फेरि लहरातिर ठोकिन्छ, ठोकिँदा ठोकिँदा त्यो चाहिँ चट्टान हुन्छ।
हजुर। हजुर हो।
त्यो चट्टान एकदमै दह्रो ढुङ्गाले चाहिँ अर्को ढुङ्गालाई फुटाइदिने काम गर्छ कि।
दह्रो हुन्छ। हजुर।
भनेपछि त्यसले कति हन्ड्रेड ठक्कर, 52 हन्ड्रेड 53 ठक्कर भनिन्छ नि, त्यो खाइसकेको हुँदो रहेछ कि त्यो ढुङ्गाले।
हजुर। हजुर।
हो त्यस्तै जिन्दगी चाहिँ पीडा र चोटले चाहिँ त्यस्तो बनाउँदो रहेछ कि है।
हजुर।
त्यही भएर एउटा सिर्जना मैले, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फूलहरू सुन्दर हुन्नन् जहाँ जरा र बोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। आज पीडा र चोट बिनाको जिन्दगी नै छैन हैन है।
हजुर
अनि यस्तै यस्तै गीतका यो स्थायी हरफ थियो हैन।
हजुर
म कुनै बेला मेरो गीतहरू पनि तपाईँलाई सुनाउला है।
हुन्छ।
र हामी पनि गीत सङ्गीतसँगै अब म्युजिक भिडियोहरू सँगसँगै नै छौँ। अब बाँकी दिनहरूमा सहकार्य पनि गर्न पाऊँ। तपाईँको एकदमै प्रतिभाको ठुलो फ्यान, तपाईँको स्टेज सोहरू पनि थुप्रै मैले हेरेको छु।
हजुर हजुर हजुर
अनि मुख्यतः तपाईँको जुन एक्टिङ त छँदैछ पछिबाट जोड्यो होइन, तर तपाईँको डान्सको चाहिँ एकदमै म ठुलो फ्यान है।
हुन्छ।
तपाईँको डान्समा अझ परिष्कृत गर्दै त्यसलाई चाहिँ अब परिमार्जन गर्दै एकदम उत्कृष्ट बनाउँदै लानुहोस् होइन, एकदमै शुभकामना छ।
हस् हुन्छ हुन्छ।
आइदिनु भयो,
आजदेखि चाहिँ म हजुरको फ्यान भएँ।
हस्, thank you, एकदमै thank you so much.
हुन्छ, एकदम खुसी लाग्यो हजुरसँग भेटेर, फ्रेस भयो एकदमै।
हजुर हजुर,
दिमागमा अब कति भइरहेको थियो नि त, त्यो कुराको 50% चाहिँ धेरै कुरा भुले जस्तो हजुरसँग कुरा भएर हजुर धेरै सिक्ने मौका पाएँ, बुझेँ, खुसी लाग्यो।
एकदमै है, एकदमै। जिन्दगी त वास्तवमा आफूले जस्तो बनायो त्यस्तो बन्ने रहेछ नि त होइन।
हजुर हजुर
एकदमै मोती बनाउने कि फलाम बनाउने होइन, त्यो चाहिँ आफ्नै हातमा रहेछ, अरू कसैको छैन होइन। पवनको हातमा पनि छैन, आमाको हातमा पनि छैन। मेरो पनि एज अ बुवा बितेर जानुभयो, आमा हुनुहुन्छ होइन। उहाँहरू बुवा आमालाई त हामीले thanks केमा मात्रै दिने हो भने हामीलाई जन्माउनु भयो, यो संसार देखाउनु भयो, हुर्काउनु भयो, यतिमै thanks दिने हो होइन। उहाँहरूसँग हामीले केही खोज्ने होइन, अब आफै स्ट्रगल गरेर घोटिएर अगाडि बढ्ने हो। जति घोटिन्छौँ त्यो मैले ढुङ्गा त ढुङ्गा नै हो, तर त्यसले अर्को ढुङ्गालाई पनि फुटाउने काम गर्यो भने हामी पनि मान्छे त मान्छे नै हो। त्यो मान्छे मध्येको पनि अहिले सुम्निमाले भोगिरहेको पीडा र त्यो चोटले चाहिँ तपाईँ चाहिँ त्यो शक्तिशाली ढुङ्गा जस्तो बन्नुहुन्छ कि, त्यो दह्रो ढुङ्गा, चट्टान सरी ढुङ्गा।
हजुर
तपाईँले अरू मान्छेलाई भोलि मोटिभेट गर्न सक्नुहुन्छ। तपाईँलाई हेरेर सुम्निमा जस्तो पो मान्छे त हुनुपर्छ, मान्छेले उदाहरण लिन्छन् कि अन्जुदी जस्तो पो जिन्दगी त होइन।
हजुर
अन्जुदीले चाहिँ हिजो पीडा नभोगेको भए आज त्यो मुस्कान उहाँको चाहिँ त्यो सफलता हुँदैन थियो होइन। त्यही भएर चाहिँ अन्जुदीले जे जिन्दगी जिउनुभयो सेम तपाईँले जिउन सक्नुहुन्छ होइन भनेर मैले चाहिँ अनुरोध गरेँ।
हजुर
अब जाँदा जाँदै आजको बसाइ एकदमै रमाइलो भयो है।
हजुर।
केही भन्नु छ तपाईँले केही जाँदा जाँदै?
अनि त्यस्तो त केही होइन, अब जे जति आयो होइन यो कुराहरू कतिजनाले के के काटेर हालिदियो, त्यो त अब मान्छेलाई त खोजेको त त्यही हो।
हजुर। हो।
र मैले अरूको दुःखमा हाँस्नु पाए त त्योभन्दा खुसी केही पनि मान्दैन होइन मान्छे।
हो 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 हो।
त्यसो नगरिदिनु होला। अनि यहीँबाट अब बुबुलाई मम्मीहरूलाई होइन त्यसरी अब जति कन्ट्रोभर्सी आएर कुराहरू आइरहेछ होला, अब गर्दै जाँदाखेरि मैले मिस्टेकली होइन गल्तीहरू गरेँ होला, अब धेरै गल्तीहरू गरेँ होला, तर त्यस्तो नसम्झिनुहोस्, अझै राम्रो गर्नेछु होइन।
हो हो। हो।
टेन्सन हजुर एक माफ गरिदिएर अगाडि अब राम्रोसँग बढ्छु त्यही भन्न चाहन्छु।
तपाईँकै छोरी चेली त हो होइन? त्यही अनुरोध गर्न चाहनुहुन्छ। अनि हिजो तपाईँले आफ्नो सुम्निमा खालिङ च्यानल पनि खोल्नु भएको छ, त्यो पनि थोरै विज्ञापन।
हजुर हजुर। मैले त्यो सुम्निमा खालिङ च्यानल चाहिँ मेरो चाहिँ अब यो 2-3 महिना अगाडिदेखि नै खोलेर चाहिँ म पनि भिडियो आफै कमेडीहरू गर्नु सक्छु नि त, म्युजिक भिडियोहरू डान्स पनि गर्दै हाल्ने त्यस्तो गर्ने सोचिरहेको, गर्न सकिरहेको थिइनँ यो बिमारको कारणले गर्दाखेरि। अनि अब यो मार्फत मैले हिजो च्यानल खोलेर सबै दर्शकहरूलाई यस्तो हो कारण भनेर बुझाउँछु, च्यानल पनि खोल्छु भनेर थियो। सुम्निमा खालिङ च्यानल छ, उहाँ सब्सक्राइब गरिदिनु होला। अनि हजुर
त्यो मार्फत हिजो तपाईँले केही दर्शकहरूलाई जानकारी पनि दिनुभएको छ होइन? त्यो सुम्निमा च्यानल युट्युब च्यानल
हजुर, त्यो मैले के भएको हो सबै भनेको छु। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। त्यही च्यानल मार्फतै डान्सहरू अब भिडियोहरू धेरै कुराहरू आउनेछ, भ्लगहरू। म अब के गर्छु अब एक दिन अब एक दुई महिनालाई उसो पनि जान सक्छु होइन। धेरै कुरा अब डक्टरकोमा गएको सबै कुराहरू देख्नु, अब सुम्निमा चाहिँ के के गरेछ तपाईँहरूले देख्नु सक्नु।
सबै डिटेल्समा त्यही आउनेछ होइन?
हजुर हजुर, सुम्निमा खालिङ च्यानलमा छ।
एकदमै युट्युब च्यानललाई पनि एकदमै माया गरेर सब्सक्राइब गरिदिनु होला, हामी यो पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much Sumnima, आइदिनु भयो है।
हस्, हुन्छ हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुर, कुरा राखिदिनु भयो, बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, एकदमै एकदमै thank you.
हजुर।
हस्।